बनी बस्यो यो दिलैमा, निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो रङको फुलले, झल्केको त्यो रङको फुलले, मोती बनी कलिलो मायामा। गजल तिमी ठुला ठुला तिर बनी बस्यो यो दिलैमा, तिर बनी बस्यो यो दिलैमा, तिर बनी बस्यो यो दिलैमा।
बन्धुत्व र भातृत्वको असल धर्म निभाउनेले, बन्धुत्व र भातृत्वको असल धर्म निभाउनेले पर्ला र तीर्थतिर जान यहाँ कै कसैले, पर्ला र तीर्थतिर जान यहाँ कै कसैले, त्यो चेतना हृदयमा लौ, त्यो चेतना हृदयमा लौ, अब सधैँ सजाऊ, त्यो चेतना हृदयमा लौ, अब सधैँ सजाऊ, दाता बनी रक्तदान गरी असङ्ख्य ज्यान बचाऊ, दाता बनी रक्तदान गरी असङ्ख्य ज्यान बचाऊ। यहाँ सबैलाई प्रातःकालीन नमस्कार, गुड मर्निङ। र आजको यो अमूल्य समय हामीलाई दिनुभएको छ। यहाँ सबैलाई हृदयको अन्तर्कुन्तरदेखि आयोजक संस्था नियमित रक्तदाता सङ्घ, नेपाल स्वयंसेवी रक्तदाता सङ्घ रूपन्देही र स्वयंसेवी सहकारी संस्था लिमिटेड, जसको यो कार्यक्रमको प्रायोजन गरेको छ स्टडी वर्ल्ड कन्सल्टेन्सीले, यो संयुक्त रूपमा आयोजित बुटवलमा पहिलो पटक आयोजित खास गरेर रक्तदानलाई अभिप्रेरित गर्ने सन्दर्भमा, रक्तदाताहरूलाई सम्मान गर्ने सन्दर्भमा र स्रष्टाहरूलाई सम्मान गर्ने गरी आयोजित स्टडी वर्ल्ड खुल्ला कविता प्रतियोगितामा यहाँ सबैलाई हार्दिक स्वागत गर्दै आजको यो कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। र आजको यो स्टडी वर्ल्ड खुल्ला कविता प्रतियोगिता कार्यक्रमको सभा अध्यक्षको भूमिकामा रहिदिनको लागि आयोजक संस्था नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका अध्यक्ष आदरणीय कृष्ण छेत्री चौहानज्यूलाई आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो निकै व्यस्त समयका बावजुद पनि यो कार्यक्रमलाई महत्त्व दिएर खास गरेर हामीले आदि आकाश ढाक्ने महिला नारी जातिको कुरा गर्छौँ। वास्तवमा नेपालमा समावेशीको कुराहरू र खास गरेर साझा अधिकारका कुराहरू, बराबरी अधिकारका कुराहरू हामी गर्छौँ र हामी यो परिवर्तनसँगै हामीले यो गौरव पनि गर्नुपर्छ। र आज हामी यो कार्यक्रममा निकै भाग्यमानी पनि हामी आफूलाई ठान्छौँ र यो कार्यक्रमलाई महत्त्व दिएर हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आज यो कार्यक्रमलाई गरिमा बढाउन र भव्य बनाउन लागि आफ्नो महत्त्वपूर्ण समय छुट्याएर आउनुभएको आजका यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा उपसभामुख माननीय मेनका खाँड केसीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ बुटवलका व्यवसायी उद्योगीहरूको छाता सङ्घ सङ्गठन अन्तर्गत बुटवल उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय टङ्क गैरज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी रूपन्देहीका महामन्त्री आदरणीय टेकबहादुर थापाज्यूलाई, मन्त्री टेकबहादुर थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। टेकबहादुर थापाज्यू। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि रूपन्देही व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष प्रकाश ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रकाश ढकालज्यू अगाडि आइदिनु होला। त्यसै गरी आजको यो स्टडी वर्ल्ड खुल्ला कविता प्रतियोगिताको निर्णायक मण्डलको संयोजक साहित्यकार आदरणीय गिरीश ऋषिज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। म उहाँलाई, संयोजकलाई मैले मञ्चमै बोलाएँ एकैछिनलाई। र निर्णायक मण्डलकै सदस्य डाक्टर सन्तोष पोखरेलज्यूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्णायक मण्डलकै सदस्य आदरणीय इन्द्र अर्यालज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ स्टडी वर्ल्ड कन्सल्टेन्सीका सञ्चालक मन्जु थापाज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि म मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रमको मुख्य प्रायोजन पनि उहाँहरूले गर्नुभएको छ। हार्दिक आभार व्यक्त गर्दै आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग पश्चिम बागलुङ सम्पर्क केन्द्रका प्रवक्ता लुम्बिनी खबरका पत्रकार दिनेश घिमिरेज्यू पनि हुनुहुन्छ। उहाँलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र हामीमाझ लुम्बिनी वाङ्मय प्रतिष्ठानका केन्द्रीय अध्यक्ष अभियन्ता पनि हुनुहुन्छ आदरणीय ऋषि आजादज्यूको उपस्थिति मैले देखेको छैन। म उहाँ आइसकेपछि उहाँलाई आसन ग्रहण गर्नेछु। त्यसै गरी वाङ्मय प्रतिष्ठानकै पुरुषोत्तम पाण्डेज्यूको पनि उपस्थिति मैले देखेको छैन। त्यसै गरी पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष आदरणीय दिनेश पाण्डेज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला। हुन त हाम्रो यो सातजना, तर यो अब हामी धेरै बेर नबस्ने भन्ने सन्दर्भमा यो यहाँ सबैले चाहिँ यसलाई अनुमोदन गर्नु भने उहाँ बस्न सक्नुहुन्छ होला। सो दिनेश पाण्डेज्यू। त्यसै गरी सिद्धार्थ साहित्य परिषदका आदरणीय दिल्ली राम भट्टराईज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी अनुराग साहित्य समाजबाट पनि यहाँ उपस्थित रहेको छ भने म उहाँहरूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साहित्य सङ्गम बुटवलबाट पनि उपस्थित रहेको छ भने उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म आसन ग्रहणलाई जोडिने छु र सबैभन्दा महत्त्वपूर्ण आजको यो प्रतियोगितालाई एकदमै स्वतःस्फूर्त रूपमा खास गरेर आफ्नो रचना सृजनशीलतालाई प्रस्फुटन गर्ने मात्र होइन कि यो रक्तदानको जुन महिमा छ, जुन महत्त्व छ, यसलाई एउटा मासेज, एउटा चाहिँ मासिकले बाहिर सन्देश प्रवाह गर्ने र रक्तदाताहरूलाई प्रोत्साहन गर्ने सन्दर्भ, यी सबै कुरालाई जोडेर जुन आजको महत्त्वपूर्ण समय छुट्याएर र व्यवस्थापन गरेर आफ्नो सिर्जनासाथ उपस्थित हुनुभएको छ, यहाँ सबैलाई, सबै प्रतियोगीहरूलाई एकमुष्ट रूपमा यहाँहरूलाई हृदयदेखि नै हार्दिक सम्मानसहित आसन ग्रहण गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी आजको यो कार्यक्रमलाई निकै मिहिनेत गरेर, निकै समय छुट्याएर, संयोजनकारी भूमिकामा रहेर संयोजन गरेर यो कार्यक्रमलाई आज हामी सम्पन्न गर्दैछौँ। यस कार्यक्रमका संयोजक एवं नेपाल स्वयंसेवी समाज रुपन्देहीका महासचिव आदरणीय प्रसन्न श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले निकै मिहिनेत गर्नुभएको छ। अब भने हामी राष्ट्रिय गानको सम्मान कार्यक्रममा अगाडि बढ्दैछौँ। राष्ट्रिय गानमा सहभागी भइनको लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। प्राविधिक साथीले राष्ट्रिय गान बजाउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी नगर गानमा पनि उपस्थित हुनको लागि, सहभागिता जनाउनको लागि हार्दिक अनुरोध छु। कृपया नगर गान बजाउनु होला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नो स्थानमा। राष्ट्रको सम्मान र खास गरेर बुटवल नगरपालिकामा हामी छौँ। बुटवल नगरपालिकाको सम्मानको लागि पनि हामी यो गीत बजाएका थियौँ। त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई खादाबाट सम्मान गर्नको लागि हाम्रो मन्जु म्याडमलाई हार्दिक अनुरोध गर्दछु। यसपछि यहाँहरू उपस्थिति सबैलाई शब्द मार्फत र आजको यो कार्यक्रमको उद्देश्य लक्ष्य प्रकाश पार्दै आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि यो कार्यक्रमका संयोजक र यो नेपाल स्वयंसेवी रक्तदाता समाजका महासचिव आदरणीय प्रसन्न श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक अर्जुन ज्ञवालीज्यू। आजको यो रगत, रक्तदान, रक्तदाता उत्प्रेरणा तथा रक्तदाता वृद्धिसँग सम्बन्धित खुल्ला कविता प्रतियोगिताका सभाध्यक्ष श्री कृष्ण चौहान छेत्रीज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेश सभाका उपसभामुख माननीय मेनुका खाँड केसीज्यू, कविता प्रतियोगिताका निर्णायक मण्डलज्यूहरू, उपस्थित सम्पूर्ण प्रतियोगीहरू लगायत विभिन्न संस्थाहरूबाट पाल्नुभएका महानुभावहरू, सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। विगत करिब 12-13 वर्षदेखि यस संस्थामा आबद्ध भएर हामी रक्तदान तथा रक्तदानको क्षेत्रमा काम गर्दै आइरहेका छौँ। यसपालि अलिकता फरक तरिकाले हामी रक्तदानलाई साहित्यसँग जोड्ने प्रयास पनि गरेका छौँ। साहित्यको मार्फत पनि रक्तदान अभियानलाई केही सहयोग पुग्छ भन्ने अपेक्षा लिएर हामीले यो प्रतियोगिताको आयोजना गरेका हौँ। पक्कै पनि यस कार्यक्रमले केही रक्तदान अभियानलाई केही टेवा पुग्नेछ भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दै प्रतियोगीहरूको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
Thank you very much Prasanna श्रेष्ठज्यू। आजको यो कार्यक्रम निकै प्रभावकारी संयोजन गर्नुभएको छ। यहाँहरूप्रति फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। यसपछि म अलिकति आसन ग्रहणलाई यहाँ जोड्न चाहन्छु। आजको यो कविता प्रतियोगिताको बिचबिचमा आफ्नो गिटारसँगै साङ्गीतिक प्रस्तुतिहरू रहनेछन् हामीमाझ। त्यसको लागि विगत झन्डै आधा दशकदेखि यो कर्ममा लाग्नुभएका हाम्रो बुटवलकै चेल्ने हुन्छ गायक आदरणीय प्रतीक्षा कुँवरज्यूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र सङ्गीतबाट उहाँ मार्फत यहाँहरू सबैलाई स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतीक्षा कुँवर। प्रतीक्षा कुँवर निकै सुमधुर आवाज, साङ्गीतिक आवाजबाट हामीले तपाईँलाई यहाँ सबैलाई हार्दिक स्वागत गरेका थियौँ। र भने हामी समुद्घाटन सत्रमा सरिक हुँदैछौँ। आजको यो स्टडी वर्ल्ड खुल्ला कविता प्रतियोगिताको पानसमा बत्ती बालेर हामीले समुद्घाटन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा उपसभामुख माननीय मेनका खाँड केसीज्यूलाई आफ्नो करकमलबाट दीप प्रज्वलन गरी आजको यो कार्यक्रमलाई समुद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको कार्यक्रम समुद्घाटन भइसकेको छ। धन्यवाद। र म अलिकति आसन ग्रहणलाई यहाँनिर जोड्न चाहन्छु। खास गरेर नेपाल स्वयंसेवी रक्तदाता समाज रुपन्देही विगत झन्डै लामो समयदेखि धेरैको कैयौँको ज्यान बचाउने गरी रक्तदानको अभियानलाई रगत नपाए बुटवल जानु भन्ने अभियानसँगै एउटा नयाँ किसिमको पहिचान, बुटवलको पहिचान बनाउन सफल संस्थाका विभिन्न धेरै अभियन्ताहरू हुनुहुन्छ। यहाँहरूप्रति सम्मान गर्दै म यस संस्थाका उपाध्यक्ष आदरणीय उदयराज भट्टराईज्यूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध छु। उदयराज भट्टराईज्यू। त्यसै गरी सचिव अर्जुन पाण्डेज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य आदरणीय भगवती अर्यालज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो स्वयंसेवी रक्तदाता समाजसँगै अहिले स्वयंसेवी रक्तदाता सहकारी संस्था पनि भर्खर स्थापना भएको छ। यसले खास गरेर रक्तदान अभियानलाई नै अगाडि बढाउने गरी यसले झन् सहयोग गरेको छ। सो संस्थाका व्यवस्थापक आदरणीय मन्जु पन्तज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक सदस्य मदन घिमिरेज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब भने हामी कार्यक्रमको केन्द्र भागमा प्रवेश गर्दैछौँ। आजको यो स्टडी वर्ल्ड खुल्ला कविता प्रतियोगितालाई चाहिँ व्यवस्थित, सभ्य र मर्यादित र हामीले जे खोजिरहेका छौँ यसको सन्देश, सिर्जना र अभियानलाई जसरी जोड्न खोजिरहेका छौँ, यो सन्दर्भमा निर्णायक मण्डलको संयोजकबाट खास गरी यो कवितासँग सम्बन्धित रहेर आफ्नो केही नियमहरू होला, केही जानकारीसहित आफ्नो भनाइरहनको लागि।
कुशल कार्यक्रम सञ्चालक ऊर्जावान युवा प्रतिभा अर्जुनजी, कार्यक्रमका अध्यक्ष, यो जीवन बचाउने अभियानमा मान्छेको मनमा भएको डर र विभिन्न भावहरू, नकारात्मक सोचाइहरूलाई चिर्दै रगत दान मात्रै नभइकन अब एउटा ठुलो एउटा महाअभियान जस्तो सञ्चालन गर्दै यो स्तरसम्म, यो स्टेजसम्म आइपुग्नुभएका कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिगण जसको नामोच्चारण अघि भइसकेको छ, म दोहोऱ्याइन। निर्णायक मण्डलमा रहनुभएका आदरणीय व्यक्तित्व जो चाहिँ विभिन्न कृतिका स्रष्टा हुनुहुन्छ, निर्णायक मण्डलका संयोजक गिरीश रिस्ताज्यू, जसको पछाडि लागेर हामी हिँड्यौँ। 56-57देखि 61-62सम्म म पनि यसै गरी प्रतियोगितामा भाग लिँदै हिँड्थेँ। उहाँहरू निर्णायक मण्डलमा रहनुहुन्थ्यो, सँगै कार्यक्रम चलाउन पाइयो र बेला बेलामा यसरी बस्न पाउँदा आनन्द आउँछ। जो पसिनाको सङ्गीत र जीवनको गीत अनि एकलव्यको देब्रे हात कृतिका सर्जक हुनुहुन्छ। त्यसै गरी बिरामी जाँच्न बच्चाहरू कोखिलामा च्यापेर हामी जाँदा मुस्कुराउँदै उपचार गर्ने डाक्टर, जसभित्र सिर्जनाको खानी नै छ। झचलको कविता सङ्ग्रह आजभन्दा 20 वर्ष अगाडि नै निकाल्नुभएका, अहिले पनि विभिन्न कृतिहरू छन् गर्भमा। त्यस्तो स्रष्टाहरूको बिचमा बसेर म निर्णायक मण्डलमा रहन पाउँदा मलाई खुसी लाग्छ। म अहिले उहाँहरूले कविता लेख्नुभएको छ, प्रकाशन गर्नुभएको छ। मेरो प्रकाशित कृति छैन, तर म फेरि प्रकाशित कृतिहरू अध्यापन गर्ने काममा क्रियाशील छु। यो अवसरका लागि हार्दिक आभार व्यक्त गर्छु। आजको यो प्रतियोगितामा विभिन्न क्षेत्रबाट यो खुला प्रतियोगिता हो, तसर्थ प्रतियोगितामा भाग लिनका लागि आफ्नो कविता अनलाइनबाट पठाउँदै अहिले उपस्थित हुनुभएका सम्पूर्ण सर्जकहरू र यो कार्यक्रमको महत्त्वलाई बुझेर समय व्यवस्थापन गर्दै उपस्थित हुनुभएका यस हलमा उपस्थित सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। म धेरै बोल्नु हुँदैन। निर्णायक मण्डलका तर्फबाट यो नियमहरू के छ भन्ने सन्दर्भमा पनि यो बिरालो बाँध्ने कुरा भयो कि भन्दै थिएँ मैले, किनभने नियमहरू स्रष्टाहरूले थाहा पाइसक्नु भएको छ, त्यो नियममा आधारित रहेर नै आएको छ। तर पनि फेरि एकपटक यसलाई पुनर्स्मरण गरौँ भन्ने ध्येयले उपस्थित भएको छु। यसमा पठाइएकै नियमहरू थियो, विषयमा आधारित रहनुपर्ने, जुन हाम्रो रगत, रक्तदान, रक्तदाता उत्तीर्णता, यो चाहिँ र यसले चाहिँ रक्तदाताहरूको सङ्ख्या चाहिँ बढाओस्। जुन देशभरि रगत अभाव हुँदाखेरि रगत नपाए बुटोल जानु, न्याय नपाए गोर्खा जानु भन्ने सायद थियो पहिला, अहिले बुटोल जानु भन्ने एउटा बनिरहेको छ। त्यो स्थितिलाई अझै बढाउनका लागि प्रेरित हुनुपर्नेछ भन्ने यहाँहरूले मनन गर्नुभएकै छ। त्यसै गरी यो चाहिँ कतैबाट साभार गरिएको चिजहरू होइन, मौलिक रचना हुनुपर्यो भन्ने मान्यता छ। व्यक्ति, जाति, भाषा, वर्ग, समुदाय, सम्प्रदायप्रति आरोप लगाउने खालका पक्कै पनि कविताहरू छैनन्, हामीले हेर्दा पनि त्यस्तो देखिएका छैनन्, हुनु हुँदैन भन्ने मान्यता हो प्रतियोगिताको, यहाँहरूले बुझ्नुभएकै छ। शब्द सीमा 200 तोकिएको छ सरसल्लाह गरेर नै। हुन त यो सिर्जनालाई यो मूल्याङ्कनमा पहिलो, दोस्रो, तेस्रो अङ्कमा बाँड्ने कुरा, मान्छेको प्रतिभालाई अथवा शब्दमा खुम्च्याउने कुरा त्यति उपयुक्त नहुन पनि सक्छ, तर यो एउटा एउटा सन्दर्भमा आयोजना गरिएको हुनाले थोरैमा पनि कसरी धेरै राम्रो भन्न सकिन्छ त भन्ने तरिकाले पनि हेर्नुपर्ने छ। त्यसैले 200 शब्द सीमा तोकिएको छ, यो सीमामा रहिदिनु हुनेछ।
अलिकति त्यसमा फेरि त्यो कवितालाई त मिलाउने सन्दर्भमा चाहिँ 2मा 205 होला, त्यसले नम्बर घट्ने छैन, यसमा चिन्ता नगर्नुहोला। तर पनि यसमा धेरै 200 भनेकोमा 250 300 शब्दहरू भयो भने चाहिँ त्यसमा अलिकति विचार चाहिँ गर्नुपर्छ भन्ने मात्रै सन्दर्भ यसलाई जोड्यौँ। लामो लेख्दैमा मात्रै सन्देश पुरा गर्न सकिने होइन, छोटोमा पनि धेरै भन्न सकिन्छ भन्ने सन्दर्भ मात्रै यसमा जोड्न खोजिएको हो। अब यसमा कविताहरू पहिला आएका छन् अनलाइनबाट, सरसरी हामी तिनजनाले हेरेका पनि छौँ। मूल्याङ्कनका आधारहरू केही छन्, अङ्कमा विभाजन गरिएको कुरा पनि मैले भन्नेछु। तर या कति हाम्रा अग्रजहरू पनि प्रतियोगितामा भाग लिन आउनुभएको छ भन्ने हामीले सुनेका छौँ। कति भर्खर पढ्दै गरेका साना बाबु नानीहरू हुनुहुन्छ, कोही यसमा अभ्यस्त पनि हुनुहुन्छ। तर हामीले नामको हिसाबले यसमा कसैलाई पनि एकछिन चिन्दैनौँ। यहाँहरूको सिर्जना, यहाँहरूको रचनालाई सकेसम्म न्याय गर्ने कोसिस गर्नेछौँ हाम्रो बुद्धि विवेक क्षमताले भ्याएसम्म। त्यसले गर्दा नामको पछाडि हामी अहिलेसम्म कविता हेर्दा नाम हेरेका छैनौँ, हामीलाई अङ्क यतिौँ प्रतियोगी यतिौँ प्रतियोगी भनेर प्रदान गरिएको छ। त्यसको आधारमा एउटा मेन्टालिटी बनेको छ, कविताहरू अध्ययन गरिएको छ। बाँकी अब यहाँ आएर प्रस्तुत गरिसकेपछि त्यसलाई अन्तिम रूप हामीले दिनेछौँ, छलफल गर्नेछौँ। र यसमा सम्पूर्ण प्रतियोगीहरू 24 जनाले दर्ता गराउनु भएको छ, एकजना नआउने भन्ने हामीले सुनेका छौँ। जति सहभागी हुनुहुन्छ सम्पूर्ण प्रतियोगीहरूको लागि यो एउटा जित हो। यहाँहरू सम्पूर्णलाई शुभकामना छ। किनभने म रेडियो लुम्बिनीमा 17 वर्ष काम गरेँ। त्यहाँ काम गर्दा मैले एकपटक स्तनपान सम्बन्धी मात्रै लोकगीत प्रतियोगिता राखेको थिएँ। पहिला अनौठो हो, स्तनपानको मात्रै पनि हुन्छ र, सामान्य बच्चालाई दुध खुवाउनेवालाको पनि हुन्छ र हुन्थ्यो। तर यस्तो धेरै सन्देश आयो र त्यो वर्षैभरि रेडियोमा त्यो गीत बजाउँदा राम्रो प्रभाव पर्यो। मलाई विश्वास छ यो अभियानमा यहाँ आएका कविताहरू, यो रचनाहरूलाई चाहिँ वर्षैभरि यो अभियान लैजानका लागि अरू ठाउँमा यसलाई चाहिँ प्रसार प्रसार गर्न पनि सकिन्छ। त्यसैले यो विषयको गहिराइमा रहेर लेख्नु र यो प्रतियोगितामा भाग लिन नै हजुरहरू सम्पूर्णको जित हो। त्यसैले सम्पूर्ण प्रतियोगीहरूलाई हामी निर्णायक मण्डलका तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्छौँ। अङ्कमा अहिले जोड्दै जाँदा कसैको अलिकति बढी होला, कसैको अलिकति कम होला, त्यो ठुलो कुरा होइन। 24मा 24 जनालाई पहिलो बनाउन मिल्दैन, दोस्रो बनाउन मिल्दैन। तसर्थ यसलाई यहाँहरूले त्यसै रूपमा चाहिँ बुझ्नुहुनेछ। यो नै हाम्रो जित हो, यो नै हाम्रो पहिचान र यो अभियानमा निरन्तर लाग्नका लागि शुभकामना पनि व्यक्त गर्दछु। अब भने मूल्याङ्कनका आधारका सन्दर्भमा गरिएको अङ्क विभाजन पनि यहाँहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। कुल 100 गरेर हाम्रो 300 अङ्क रहनेछ। 100मा हेरौँ, विषयवस्तुको गहिराईमा 25 अङ्क छ। विषयात्मक अभिव्यक्ति, त्यो विषयलाई कुन तरिकाले अभिव्यक्त गरेको छ भन्ने सन्दर्भलाई 25 अङ्क छ। संरचना र शैली, कविताको संरचना र शैलीलाई 20 अङ्क छ। त्यसै गरी नवीनता, आजभोलि कविताको पनि विभिन्न त्यो नवीन शैलीमा प्रस्तुत गर्ने चिजहरू छन्। प्रस्तुतिका हिसाबले पनि त्यो शैलीका लागि, नवीनताका लागि 20 अङ्क छ भने प्रस्तुति, हजुरले पठाउनु भएको चिज त हेरिसकिएको पनि छ, अहिले फेरि हेरिन्छ, तर यहाँ आएर हाउभाउ, शरीर, यी सबै चिजहरूको प्रस्तुति चाहिँ कस्तो रहन्छ भन्ने सन्दर्भलाई 10 अङ्क छ। यसरी 100 अङ्क हुनेछ। 100 100 100 गरेर 300 हुनेछ। मैले फेरि पनि यहाँहरू समक्ष बिन्ती गर्छु कि त्यो कवितालाई एनालाइसिस गर्ने सन्दर्भमा, हेर्ने सन्दर्भमा हाम्रा दृष्टिकोणहरू जति छन् त्यो मात्रै प्रस्तुत हुनेछ। अरू नाम, जात, वर्ग, क्षेत्र, अरू के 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 केही चिजहरू पनि यसमा पर्ने छैनन् भन्दै निर्णायक मण्डलको निर्णय नै अन्तिम रहनेछ। यहाँहरूले, उहाँहरू दिग्गज दुईटा व्यक्तित्वहरू हुनुहुन्छ। म पनि कवितामा कम्तीमा पढाउने सन्दर्भमा भए पनि कविताको एनालाइसिस गरिरहने भएको हिसाबले उहाँहरूको नजिक बसेर गर्दाखेरि हामीले गरेको निर्णयलाई यहाँहरूले स्वीकार गर्नुहुनेछ भन्दै फेरि पनि आयोजक संस्था, सहयोगी संस्थाप्रति हामीलाई यो अवसर प्रदान गर्नुभएकोमा र यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। निर्णायक मण्डलको प्रतिनिधित्व गर्दै आफ्नो खास गरेर आजको यो प्रतियोगितासँग सम्बन्धित केही नियमहरूको बारेमा जानकारीसहित बिदा भएर गइसक्नु भएको छ आजका निर्णायक मण्डलका सदस्य इन्दिरा अर्यालज्यू, फेरि पनि आभार व्यक्त गर्न चाहन्छु।
प्रतियोगिताको प्रतियोगी नम्बर 1 का प्रतियोगी कवि केदार सापकोटाज्यूलाई आफ्नो प्रस्तुति राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
यथोचित मेरो कविताको शीर्षक रहेको छ रक्तदान जीवनदान। हे शङ्कर भोला, यो मानव चोला एकपटक आउने होला, खेर जाँदैछ अमूल्य रगत जस्तै बगेको खोला। 3 महिनाभित्रै बन्दछ छिट्टै शरीरमा रगत, रक्तदान गरी पुण्य कमाउने यही मानव जगत। कसैको लागि सञ्जीवनी त कसैको लागि पानी, सङ्कटमा नभई नहुने चाहे राजा नै होस् कि रानी। सङ्कटमा नभई नहुने चाहे राजा नै होस् कि रानी। दुर्घटना घट्यो रोग व्याधि बढ्यो, दुर्घटना घट्यो रोग व्याधि बढ्यो, यो कुरा साँचो छ। अपरेसन गर्यो कालैले टर्यो रगतकै खाँचो छ। स्वार्थलाई त्यागौँ मानवता जगाउँ, स्वार्थलाई त्यागौँ मानवता बचाउँ, भाइचारा जगाउँ। मरेर जाने दुई दिने चोला सार्थक बनाऊ। आउन मेरा दिदी र बहिनी, हे मेरा दाजुभाइ। आउन मेरा दिदी र बहिनी, हे मेरा दाजुभाइ। रक्तदान गर नमानी डर प्राण बचाउनलाई। रक्तदान गर नमानी डर प्राण बचाउनलाई। हजुर रक्तदान केन्द्र आई। बिरामी बेडमा छटपटाइरहेछन् रगतको अभावमा। डाक्टरले पनि काम गर्नुपर्छ त्यसैको दबाबमा। स्वस्थ मानिसले रगत दिँदा केही फरक पर्दैन। रक्तदान गरौँ रगत बिना अब कोही पनि मर्दैन। दान धर्ममा यज्ञ कोटि होम भन्दा नि महान। दान धर्म यज्ञ कोटि होम भन्दा नि महान। रक्तदान हो जीवन दान साह्रै पुण्यको काम। जुटौँ है सबै मानव हामी यो पवित्र काममा। रगतको अभाव नहुन दिन यही हाम्रो ठाउँमा, अब यो हाम्रो ठाउँमा। कसैको लागि केही नगर्ने यो स्वार्थी संसार, निस्वार्थ आफ्नो रगत दिने नित्य बारम्बार। नियमित रूपमा रक्तदान गर्ने ती रक्तदातालाई, नियमित रूपमा रक्तदान गर्ने ती रक्तदातालाई हृदयदेखि सम्मान छ जन्म दिने ती मातालाई, हजुर ती महान मातालाई। स्वयंसेवी रक्तदाता यही समाजको नाममा, स्वयंसेवी रक्तदाता समाजको नाममा। साधुवाद सबलाई रातो दिन खट्ने पुण्यको काममा। साधुवाद सबलाई रात दिन खट्ने पुण्यको काममा, हजुर पुण्यको काममा। धन्यवाद।
Thank you very much कवि केदार सापकोटाको प्रस्तुतिको लागि फेरि एकचोटि जोरदार सम्मान गरौँ उहाँलाई। म यहाँनिर अलिकति आसन ग्रहणलाई जोड्न चाहन्छु। लुम्बिनी वाङ्मय प्रतिष्ठानको उपाध्यक्ष आदरणीय पुरुषोत्तम पाण्डेज्यूको उपस्थिति रहेको छ। म उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु, पुरुषोत्तम पाण्डेज्यू। त्यसै गरी नेपाल स्वयंसेवी रक्तदाता समाजका सदस्य आदरणीय जानकी नेपालज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य आदरणीय आकाश पन्तज्यू, त्यसै गरी कमला थापल मगरज्यू, उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दै अबको दोस्रो प्रतियोगीतर्फ जाउँ। दोस्रो प्रतियोगी हुनुहुन्छ कवि विराज पाण्डे। उहाँलाई स्वागत।
चाहिँ बेइमानी भइदिएपछि कसको के लाग्छ? शिक्षित भन्नेहरू चाहिँ बेइमानी भइदिएपछि कसको के लाग्छ? सुन्दर शान्त देश छिमेकी राष्ट्रको आँखी भइदिएपछि कसको के लाग्छ? अघि पछि भजन गाउँछन् नानामाथिका, अघि पछि भजन गाउँछन् नानामाथिका, भ्रष्टाचार नै देशको पहिचान भइदिएपछि कसको के लाग्छ? भ्रष्टाचार नै समाजको पहिचान भइदिएपछि कसको लाग्छ? धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभापतिज्यू, अतिथिज्यू, विशेष अतिथिज्यू, एक एक थोपा सङ्कलन गरेर देश र आफ्नो जनतालाई उच्च स्थानमा राख्नुपर्छ भन्ने भावलाई बोकेर यहाँसम्म आउनुभएका सम्पूर्ण रक्तदाता ज्यूहरूलाई दुई हात जोडी अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। आज यस स्टुडियो खुल्ला प्रतियोगिता कार्यक्रममा मैले पनि सानो छोटो कविता लिए यहाँसम्म उपस्थित हुन पाउँदा साह्रै खुसी लागेको छ र आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो शीर्षक छ मेरो रगत। मेरो रगत यही देशको माटोमा बगेको छ, मेरो रगत यही देशको माटोमा बगेको छ, स्वाभिमानका प्रकारहरूमा लागेको छ, कहिले वीर गोर्खाली बनेर गर्जेको, कहिले जनताको आवाजमा भुलिएको। यो देशको रगत छ, भोगेको छ इतिहास, यो रगतले देखेको छ, भोगेको छ इतिहास, शहीदका सपनाहरू जनताको विश्वास, शहीदको सपनाहरू जनताको विश्वास। मुटुमा छ मेरो देश, शिरमा छ शान, मुटुमा छ मेरो देश, शिरमा छ शान, मेरो रगतको रङ हो मेरो पहिचान, मेरो रगतको हो रङ मेरो पहिचान। शिक्षा, श्रम र संस्कृति, शिक्षा, श्रम, संस्कृति र सम्मान सबैका लागि दिन सक्छु बलिदान, शिक्षा, श्रम र संस्कृति सबैका लागि दिन सक्छु बलिदान। यो सानो रगत आत्मा विशाल, यो सानो शरीर तर आत्मा विशाल, मेरो रगत निशुल्क छ नगर्नु है भ्रष्टाचार, मेरो रगत निशुल्क छ नगर्नु है भ्रष्टाचार।
Thank you very much कवि विराज पाण्डेज्यू। उहाँलाई एकचोटि फेरि जोरदार तालीले उहाँलाई सम्मान गरौँ। र आजको यो महत्त्वपूर्ण कार्यक्रमका निकै सुन्दर तस्बिरहरू सुन्दर तौरबाट निकाल्न एकदमै कोसिस माहिर पनि हुनुहुन्छ मित्र आदरणीय प्रेम बहादुर अर्यालज्यूलाई पनि म सरसम्मान आसन ग्रहण परिचित भन्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसपछि म प्रतियोगी नम्बर 3 का कवि बसन्त नेउपानेज्यूलाई आफ्नो प्रस्तुति राख्नको लागि अनुरोध गर्न चाहन्छु। नम्बर 11।
सम्बोधन यथोचित। मेरो कविताको शीर्षक रहेको छ एक थोपा रगत हजार आशा। म कविता सुरु गर्न चाहन्छु। एम्बुलेन्सको साइरनको आवाजसँगै सहरको भिडबीच कुनै सास हराउँदै थियो। अस्पतालको ढोका खुल्दै गर्दा कोही जीवनको डोरीमा अन्तिम गाँठ बाँध्दै थियो। म एक कप चियासँग आनन्दित हुँदै गर्दा फोन आयो। एकजनालाई तुरन्त रगतको आवश्यकता पर्यो। जाउँ कि नजाउँ, मनमा वार्तालाप चल्यो। तर एक आवाज भित्रैबाट उठ्यो, जिन्दगीको खोजमा कोही तिमीभित्र आशा खोजिरहेको छ। म दौडेँ। शान्त अनुहार, रगतले ढाकिएको शरीर, बुवा आमाका आँखामा हजार प्रार्थना, मेरा शिरा हुँदै बगिरहेका रगत कसैको जीवनसँग मौन संवाद गर्दै थियो। मेरो एक थोपा रगत कसैको नसा बन्न पुग्यो। एक दिन त्यो व्यक्ति म आफै हुन पुगेँ। एक दिन त्यो व्यक्ति म आफै हुन पुगेँ। सास र सुईको बीच झुन्डिएको मेरो अस्तित्व, के थाहा जीवनको रेखा त अर्काको रगतमा बाँधिएको रहेछ। त्यस दिनदेखि म प्रतीक्षा गर्छु, त्यस दिनदेखि म प्रतीक्षा गर्छु त्यो फोनको, तपाईँ रगत दिन सक्नुहुन्छ? तपाईँ रगत दिन सक्नुहुन्छ? म फेरि दौडिन चाहन्छु, किनकि म जान्दछु म एउटा जीवनको आशा बोक्ने व्यक्ति हुँ। म रगतदाता हुँ। म आशाको अर्को नाम हुँ। धन्यवाद।
जे जस्तो अब परिस्थिति छ, अवस्था छ, ओजपूर्ण छ र निरन्तर अगाडि बढिरहन्छ। अब भने हामी प्रतियोगी नम्बर 4 का प्रतियोगी रक्षा नेपालीज्यूलाई बोलाउनुभन्दा पहिला अलिकति समयको पाबन्दी र अलिकति व्यस्तताको कारण आफ्नो शुभकामना मन्तव्य राख्नको लागि आजको यो कार्यक्रममा निकै महत्त्व दिएर समय व्यवस्थापन गरेर हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको थियो। आजका यस कार्यक्रमका अतिथि नेपाल रेड क्रस सोसाइटी जोसँग हामीले सहकार्य गरेर रक्तदानका कार्यक्रमहरू निरन्तर रूपमा गरिरहेका छौँ, नेपाल रेड क्रस सोसाइटी रुपन्देहीका मन्त्री आदरणीय टेकबहादुर थापाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। स्टडी वर्ल्डको प्रायोजन र नेपाल स्वयंसेवी रक्तदाता समाज जिल्ला शाखाको आयोजनामा सञ्चालन हुन गइरहेको यो खुल्ला प्रतियोगिता, कविता प्रतियोगिताको अध्यक्षता ग्रहण गर्नुभएका आदरणीय अध्यक्ष श्री कृष्ण चौहान छेत्रीज्यू र आजका प्रमुख अतिथि लुम्बिनी प्रदेशका उपसभामुख माननीय मेनुका खाँड केसीज्यू, मञ्चासीन सम्पूर्ण आदरणीय मान्यवर अतिथिज्यूहरू, यो खुल्ला कविता प्रतियोगितालाई निर्णायकको रूपमा रहनुभएका सम्पूर्ण आदरणीय निर्णायकजीहरू, सहजकर्ता मित्रहरू, सहभागी सम्पूर्ण आदरणीय महानुभावहरू, प्रथमतः नेपाल स्वयंसेवी रक्तदाता समाजलाई फरक ढङ्गबाट यस किसिमको कार्यक्रम सञ्चालन गरेर रक्तदान कार्यक्रमको सन्दर्भमा उल्लेखनीय एउटा परिस्थिति सृजना गर्नुभएकोमा आयोजक परिवारलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र प्रायोजकज्यूलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र पूर्ण सफलताको शुभकामना गर्न चाहन्छु। अब प्रतियोगीबाट तीनवटा प्रतियोगीको हामीले कविता श्रवण गर्ने अवसर पायौँ। यसपछिका प्रतियोगीहरू पनि उत्कृष्ट रचना लिएर यहाँ आफ्ना विचारहरू राख्नुहुनेछ। उहाँहरू सबैको सहभागिताको म उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु। समग्रमा निचोटमा धेरै लामो चर्चा परिचर्चा गर्नुभन्दा पनि नेपाल रेड क्रस सोसाइटीले विभिन्न खालका कार्यक्रमहरूमध्ये रक्तदान कार्यक्रमलाई पनि रक्त सञ्चार सेवा केन्द्रको स्थापना गरेर सेवा प्रवाह गरेको छ।
र अहिलेको सारांशमा भन्नुपर्दा चौहानजीले पनि यो विचार पटक पटक राख्नु भएको छ र हाम्रो रेडक्रस सोसाइटीको पनि उहाँको विचारसित नै हाम्रो चाहिँ सहमति छ कि कुनै पनि रक्तदाताहरूले रक्तदान गर्नुहुन्छ, उहाँको रगतको मूल्यलाई चाहिँ हामीले सम्मान गर्न सक्नुपर्दछ। र यो रक्तदानमा संलग्न हुँदाखेरि गरिने जुन प्रबन्धहरू छ, त्यो प्रबन्धलाई नेपाल सरकारले निःशुल्क रूपमा उपलब्ध गराइकन त्यो रक्तदानलाई एउटा राम्रो वातावरणमा चाहिँ अगाडि बढाउनु पर्दछ भन्ने मान्यता छ। र हाम्रो प्रमुख अतिथिजी यहाँ हुनुहुन्छ, उहाँहरूको प्रयासबाट विगतमा केही अभ्यासहरू भएको हामीले चाहिँ पाएका छौँ। तर पनि यो ऐन नियम कानुन या के केबाट हो, त्यसलाई चाहिँ सर्वसुलभ ढङ्गबाट पूर्ण रूपमा निःशुल्क गराउनको लागि केही कठिनाइहरू छ, प्रशासनिक कठिनाइ अथवा नीति नियममा कठिनाइ छ भने त्यसलाई सुधार गर्नु चाहिँ जरुरी छ। र मुलुकभरका सबै रक्तदाताहरूले दिएको रक्तलाई निःशुल्क रूपमा उपलब्ध गराउने खालको नीति निर्माण गर्नको लागि यहाँको चाहिँ मैले चाहिँ पहल रहोस् भन्ने एउटा अपेक्षा राख्दछु। र अर्को फेरि के भने उत्पादनको सन्दर्भमा रक्तदान भनेको चाहिँ मानवसितबाटै मात्रै, मानवबाट नै निर्मित छ। यसैले ती दाताहरूलाई उचित किसिमको सम्मान पनि गरिनुपर्दछ संस्थागत रूपमा। त्यसतर्फ पनि हामीले चाहिँ ध्यान दिनुपर्ने रहेको छ भने रक्तदानको सन्दर्भमा अहिले हामीले पाएको अर्को एउटा महत्त्वपूर्ण कुरो, एउटा चाहिँ संस्थागतै रूपमा राख्नुपर्ने कुरा भनेको सचेतना हो। यो जनचेतना हाम्रा युवा युवतीहरूलाई, अभिभावकहरूलाई, विभिन्न भूगोलमा रहनुभएका बासिन्दाहरूलाई रक्तदान गर्दैमा हाम्रो शरीरमा कुनै किसिमको कठिनाइहरू पर्दैन, शारीरिक असन्तुलन हुँदैन भन्ने त्यो चेतनाको विषयलाई चाहिँ घनीभूत रूपमा चाहिँ लैजानुपर्ने हुन्छ। र आज यो जुन खुल्ला प्रतियोगितामा जुन राखिएको छ आदर्श वाक्य, यो रक्तदान, रक्तदाताको चाहिँ उत्प्रेरणा तथा रक्तदाता वृद्धिको यो तिनवटा पोइन्ट्स छ नि, यो पनि यसैसित सम्बन्धित छ। र यसलाई नेपाल रेडक्रस सोसाइटी, शुभेच्छु संस्थाहरूलाई त्यो ढङ्गको व्यवस्थापन गर्नको लागि स्थानीय निकायले, प्रदेश र सङ्घीयले पनि आफ्नो संरचनागत रूपमा, कार्यगत रूपमा चाहिँ देशभरि नै हाम्रा जुनियर युवा रेडक्रस सर्कल वा अन्य कुनै पनि विधिबाट सचेतनाका कार्यक्रमहरू व्यापक रूपमा गरिनुपर्ने अवस्था छ। र तेस्रो कुरा भनेको रक्तदानका सन्दर्भमा जो रक्तदाताहरू छन्, त्यो दाताहरूलाई चाहिँ पनि उनीहरूको सुस्वास्थ्यको सन्दर्भमा, उनीहरूलाई पर्ने कठिनाइहरूको सन्दर्भमा त्यो रक्तदानको लागि रक्त सेवा केन्द्रमा होस् वा अन्य ठाउँमा फिल्डमा गएर हामीले लिनेछौँ, त्यसप्रति चाहिँ यो सुरक्षित रूपमा चाहिँ रक्तदानको वातावरण बनाउनु पर्ने र यसलाई अहिले प्रयोग गरेका प्रविधिहरू छन्, जुन उपकरणहरू छन्, जुन चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरू छन्, उनीहरूको पनि स्तरीकरण र उचित व्यवस्थापनहरू चाहिँ गर्नको लागि प्रबन्ध गर्नुपर्ने त्यो पनि देखिएको छ। यसैले समग्रमा भन्नुपर्दा यो तिनवटा क्षेत्रभित्र, तिनवटा पक्षहरूभित्र राज्यको दृष्टिकोणहरू पुग्नुपर्दछ र सर्वसुलभ ढङ्गबाट रक्तदानको सन्दर्भमा रक्तदाताले दिएको रगतलाई त्यो बिरामीसम्म पुर्याउँदाखेरि निःशुल्क रूपमा उपलब्ध गराउनको लागि राज्यबाट त्यो किसिमको वातावरणहरू सिर्जना गर्नुपर्छ भन्ने मान्यता नेपाल रेडक्रस सोसाइटीको रहेको छ। र यो शुभेच्छु संस्था जुन अहिले स्वयंसेवी रक्तदाता समाज र स्वयंसेवी रक्तदाता समाजले एउटा चाहिँ सहकारी पनि अहिले चाहिँ निर्माण गरेको छ, सहकारी खोलेको छ, त्यसको मकसद भनेको पनि यसैभित्र केन्द्रित रहेको हुनाले गर्दाखेरि सम्बन्ध निकायबाट त्यो किसिमको आओस् र आज जुन प्रतियोगी साथीहरूले जुन भाव व्यक्त गर्नुभएको छ उहाँहरूको भावलाई पनि हामीले चाहिँ एउटा सम्पत्तिको रूपमा लिएर अगाडि चाहिँ जाउँ भन्ने शुभेच्छा राख्दै मेरो अलिकता कार्यव्यस्तता भएको कारणले म केही समय 1 घन्टा जति मेरो एउटा कार्यक्रम छ, त्यसपछि फेरि पनि यहीँ म कृष्णजीलाई भने म उपस्थित हुन्छु। मेरो एकदम रुचिको विषय हो, यसमा चाहिँ म उपस्थित हुनु बाचा पनि गर्दै हाम्रा प्रमुख अतिथिजीलाई रूपन्देही रेड क्रसको तर्फबाट यस किसिमको आयोजनालाई महत्त्वता दिएर आइदिनु भएकोमा म उहाँलाई पनि पुनः सम्मान व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
रक्तदान जति ठुलो अरू दान छैन, रक्तदान जति ठुलो अरू दान छैन, सबैजना त्यसै भन्छन्, मैले मात्र होइन। रक्तदान जति ठुलो अरू दान छैन, सबैजना त्यसै भन्छन्, मैले मात्र होइन। 18 वर्षमा 18मा टेक्न साथ रगत दिए राम्रो, 18मा टेक्न साथ रगत दिए राम्रो, परोपकार गर्न सके मन खुसी हाम्रो, परोपकार गर्न सके मन खुसी हाम्रो। धन्यवाद रेड क्रस, नेपाल रेड क्रस सोसाइटीका रूपन्देहीका मन्त्री सचिव पनि हो, खास चाहिँ म त्यहाँ मन्त्री भनेर भन्ने गरिन्छ टेकबहादुर थापाज्यूलाई। अब यसपछि म प्रतियोगी नम्बर 4 रक्षा, कवि रक्षा नेपालीलाई म निम्ताउन चाहन्छु। सम्बोधन चाहिँ नगर्नु होला, सम्बोधन यथोचित र हाम्रो शुभकामना मन्तव्य राख्ने हाम्रो अतिथिज्यूहरूलाई पनि सकभर सम्बोधन यथोचित र संक्षिप्त शुभकामना राख्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। ल, अब क्रममा आउँदै हुन्छ प्रतियोगी नम्बर 4 रक्षा नेपाली, 17 नम्बर।
कार्यक्रम सञ्चालकज्यू, सम्बोधनलाई यथोचित राख्दै म आफ्नो कवितातर्फ प्रवेश गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ, के तिमीमा मानवता बाँकी छ? के तिमी कसैको जीवन बचाउने हिम्मत राख्छौ? अनेकौं रोगसँग लड्दै मृत्युको मुखमा पुगेका एक निर्दोष मानवलाई नयाँ संसार दिने ती थोपा रगत त्यो दान गर्न तिमी तयार छौ? सायद छैन होला, होइन? किनकि तिमीभित्र मानवताको रस नै हराइसकेको छ। हिजो केवल 450 मिलिलिटर रगत नपाएर पल्ला घरे साइली भाउजूले शिशुलाई जन्म दिएर यो संसार नै छोड्न बाध्य भइन् रे। तिमीसँग के अलिकति पनि दया थिएन? तिमी त त्यो थोरै रगत दिएर एउटा जीवन बचाउन सक्थ्यौ, तर सायद तिमीभित्रको मानवता गहिरो निन्द्रामा थियो। आज अस्पतालको प्रत्येक बेडमा हेर, आज अस्पतालको प्रत्येक बेडमा हेर, शिशुदेखि वृद्धासम्मका बिरामीहरू सास र जीवनको लागि छटपटाइरहेका छन्। के तिमी आफ्ना रगतका केही थोपा उनीहरूका लागि खर्चिन सक्दैनौ? ए मानव, के तिमीभित्र एक थोपा पनि दया छैन र? कसैको सास टुट्दैछ, कसैकी आमा रुँदै बसिरहेकी छिन्। रुँदा रुँदै भताभुङ्ग भइसकेको छ उनको मन र संसार। तिमीसँग अझै मानवता छैन? के तिमी साँच्चै मानव पनि होइन? भट्टी पसलमा बिहानैदेखि भिड लाग्छ, तर रगत दिने केन्द्रमा चाहिँ सुनसान छ। हाम्रो सोच कति उल्टो भइसकेको छ है। हामी नसा पिउन सजिलै समय निकाल्छौँ, तर कसैलाई जीवन दिन भने हाम्रा भावना, हाम्रा आत्मा मौन रहन्छ। ए तुच्छ मानव, आज तिमीसँग कसैलाई जीवन दिन समय छैन, तर क्लबमा रमाउन तिमीसँग प्रशस्त फुर्सद छ। एकचोटि सम्झ है, एकचोटि सम्झ है, तिमी पनि त मानिस हौ। भोलि तिमी पनि अस्पतालको छ्यानमा मृत्युसँग जुधिरहेकै अवस्थामा पर्न सक्छौ। त्यो बेला के तिमीले खोज्ने त्यो 450 मिलिलिटर रगत सजिलै पाउँछौ त? उनीहरू जसले चुपचाप रगत दान गर्छन्, न समाचारमा देखिन्छन् न त मञ्चमा सम्मानित नै हुन्छन्, तर उनीहरू नै हुन् साँचो नायकहरू जसले मौन रहेर नै कसैको जीवन फिर्ता दिन्छन्।
र अहिले पनि तिमी चुप लागेर बस्ने? जब तिमी बाँचिरहेछौ, हाँसिरहेछौ अनि रमाइरहेछौ, जब तिमी बाँचिरहेछौ, हाँसिरहेछौ अनि रमाइरहेछौ, त्यो केवल भाग्य होइन, कसैको त्यो थोपा रगतको उपहार हो। अब उठ, अब उठ र आफैसँग भन्न सिक, अब उठ र आफैसँग भन्न सिक, म दान गर्छु, म दान गर्छु, म बचाउँछु, म मानव हुँ, म मानव हुँ। धन्यवाद।
Thank you very much. कवि रक्षा नेपालीको हामीले प्रस्तुति सुन्यौँ। एकचोटि उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। यसैबीच बुटवलमा खास गरेर साहित्यिक यात्रा र अध्ययनको र यो पठन पाठनको कार्यलाई निरन्तर एउटा अभियानमा जोड्नुभएका पाठक मञ्च रूपन्देहीका आदरणीय माधव गौतमज्यू, त्यसै गरी कृष्ण पाण्डेज्यू र दिलीप गेवालज्यूलाई म ससम्मान आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दै अब हामी प्रतियोगी नम्बर 5 मा जान चाहन्छु। यो संयोगवश हामीले पहिलाको पनि 5 नम्बरमै त्यहाँ उहाँको कविता टिपाउनु भएको छ। कवि विष्णु अधिकारीज्यूलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। विष्णु अधिकारी।
धन्यवाद उद्घोषकज्यू। सम्पूर्ण रक्तदाताहरूको योगदानलाई हृदयदेखि नै ढोग गरी आफ्नो कविता प्रारम्भ गर्न चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ रक्तकोषको मुसाफिर। गन्तव्य बिनाको मुसाफिर म हिँडिरहेछु कता, सुन प्रिय सबैजना, सुन केही पल मेरो व्यथा, सुन प्रिय सबैजना, सुन केही पल मेरो व्यथा। एक दुई पाइला गर्दै चाल्दै थिएँ यात्रा मेरो, अचानकै होस उड्यो, अपरिचितले पार्यो अप्ठ्यारो। हुँ म नयाँ मुसाफिर, स्वाभिमानी मनको नेपाली, थोपा थोपा रगत बग्दै रहेछ, हुँदै थियो मस्तिष्क खाली, थोपा थोपा रगत बग्दै रहेछ, हुँदै थियो मस्तिष्क खाली। परिचय नौलो थियो, सास रहेछ अन्तिम बखतमा, माग्दै थिएँ प्राणको भिक्षा, परमात्मा रहेछन् भने जगतमा। आँखा भए चिम्म चिम्म, कालो बादल छाइरह्यो, जिउने आशा निभिरह्यो, एक एक रक्तकोष चाहिरह्यो, जिउने आशा निभिरह्यो, एक एक रक्तकोष चाहिरह्यो। लडिरहेको थिएँ लडाई, परिस्थिति मात्र रगत थियो, रातै खोला बग्दै गर्दा आउँछ कोही भन्ने आशा थियो। भित्रबाट मनको बाणी चिच्याउँदै थियो यात्रा सक्यो, के थाहा मेरो निराशी मनलाई उदय युवक आउँदै थियो, के थाहा मेरो निराशी मनलाई उदय युवक आउँदै थियो। थियो एउटा बैसेलो युवक आउँदै थियो हात थाम्न, रगताम्मै हालतदेखि थाल्यो कठै आफै काम्न। लग्न लाग्दै थियो मलाई अस्पतालको बिस्तारामा, स्थिर रहेन ज्यानको रगत एक्लै भयो सहारामा, स्थिर रहेन ज्यानको रगत एक्लै भयो सहारामा। आएका थिए मेरा नजिक चिकित्सकका टोली, अचम्ममा परे बरै देखि ममा अपरिचितको बोली। रातो सेतो रक्तकोष पर्यो कमी भन्न थाले, खोज्दै थिए हतारमा युवकैले रक्तदान गर्न लागे, खोज्दै थिए हतारमा युवकैले रक्तदान गर्न लागे। निराशाको पर्दा तान्दै बेहोसको घरमा थिएँ, रक्तदान पाएपछि नयाँ जीवसागरमा बिउझिएँ। धन्य छु म युवकमा आयो मेरा परमात्मा बनी, सायद आज आउँदैनथेँ होला म रक्तदान गर्ने भनी, सायद आज आउँदैनथेँ होला म रक्तदान गर्ने भनी। उठ हेर मुस्कुराऊ आफ्नो स्वयं जीवनलाई, गर केही समयमा रक्तदान एबी पोजिटिभ खोज्नेलाई। मेरा युवक जस्तै तिमी बन्न सक्छौ कसैको, धन्य पुण्य गर्नेछ पीडित उपकार रहनेछ सधैँको, धन्य पुण्य गर्नेछ पीडित उपकार रहनेछ सधैँको। परेको खण्डमा रक्तदान गर्छौ निश्चय छु म पनि, तिमी सबै बढाउनु हात रक्त नलिनै बनी। तिम्रो एउटा रक्तकोष छ म जस्ताको नयाँ प्राण, रक्तकोषकै मुसाफिर बनी लाग्नु युवा मूलसारमा, रक्तकोषकै मुसाफिर बनी लाग्नु युवा मूलसारमा।
हामी सबैले मानवताप्रतिको आफ्नो कर्तव्यलाई सम्झनुपर्छ। रक्तदान जीवनदान। धन्यवाद।
हार्दिक आभार कवि विष्णु अधिकारी। एकचोटि उहाँलाई पनि तालीले सम्मान गरौँ। यसपछि हामी प्रतियोगी नम्बर 6 तर्फ जाँदैछौँ। हामी झन्डै आधी दर्जन स्रष्टाहरूको कविताहरू सुन्ने क्रममा छौँ। रगत, रक्तदान, रक्तदाता र उत्प्रेरणा तथा रक्तदाता वृद्धिको लागि नेपाल स्वयंसेवी रक्तदाता समाज जिल्ला शाखा रूपन्देहीको आयोजना र खास गरेर स्टडी वर्ल्डले प्रायोजन गरेको छ। स्टडी वर्ल्ड खुला कविता प्रतियोगितामा हामी सँगै छौँ। यहाँहरू सबैप्रति फेरि पनि हार्दिक नमन व्यक्त गर्दै हामी अब जान्छौँ प्रतियोगी नम्बर 6 र अबको आफ्नो प्रस्तुति राख्नको लागि कवि दीपक भूषालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। 14 नम्बर।
धन्यवाद उद्घोषक मित्र। मेरो नाम दीपक भूषाल, म सन्धिखर्क 8 अर्घाखाँची, हाल चाहिँ बुटवलमा भएको र म नियमित स्वयंसेवी रक्तदाता समाज रूपन्देहीको आजीवन सदस्य पनि हो। मेरो कविताको शीर्षक छ रगत र रक्तदाता। रगत रक्तदाता जीवन जगतका हामी ज्ञानी र गुणी, गर्छौँ कर्म विवेकी बनी सधैँ राम्रो बुझी बानी। खोजे अग्रजले अनेकौँ गतिला पवित्र सेवा कर्म, रक्तदाता नचिन्छ जात नचिन्छ नाम धर्म। रगतको एक थोपा के हो र सन्देश दिन सक्छ, मृत्युको मुखमा पुगेकोलाई जीवन दिन सक्छ। कसैको मुटु धड्किन्छ, कसैको मुटु धड्किन्छ, कसैको चल्छ सास, रक्तदानले फेरि नयाँ बिहानीको ल्याउँछ आश, रक्तदानले फेरि नयाँ बिहानीको ल्याउँछ आश। 18 पुगी माथि काट्या छैन 60 भन्दा मुनि, 18 पुगी माथि काट्या छैन 60 भन्दा मुनि, प्रेसर सुगर छैन भनी निरोगी प्रमाणका धनी, 3-3 महिनामा दिन मिल्छ खेरै जाने पनि, एकै पोका रगतले मिल्छ नयाँ जिन्दगानी। नदी सकिने नबुझी पाइने यो धर्म कस्तो, नदी सकिने नबुझी पाइने यो धर्म कस्तो, हिम्मत र हर्ष रगतका दाता हुन् देवता जस्तो, जुन दिन तिमीले गर्दछौ दान एक पोका रगत, प्रशंसासँगै अद्भुत सङ्गत पुकार्छ जगत, प्रशंसासँगै अद्भुत सङ्गत पुकार्छ जगत। न धर्म भेद, न धर्म भेद, न जात पात रातो छ रगत, न धर्म भेद न जात पात रातो छ रगत, रोगीको मुहार मुस्कान ल्याउने तिम्रै हो रगत। मान्छे आज अनेकौँ गढमा, मान्छे आज अनेकौँ गढमा बन्दै गए खण्डित, अन्जानैमा भए पनि रक्तदातासँग हुनेछ सङ्गत, अन्जानैमा भए पनि रक्तदातासँग हुनेछ सङ्गत। रक्तदाता देवता हुन्, रक्तदाता देवता हुन्, निस्वार्थ दिलका धनी, अरूको पीडा बुझेर गर्छन् सेवा निशुल्क भनी, मानवता बोल्छ मनमा त्यही जोडिन्छ कता कता, जीवनका सच्चा साथी रगत अनि रक्तदाता, जीवनका सच्चा साथी रगत अनि रक्तदाता। धन्यवाद।
हार्दिक आभार प्रतियोगी कवि दीपक भूषाल, उहाँलाई पनि एकचोटि तालीले फेरि सम्मान गरौँ। अब वास्तवमा कविता पहिला कवि हुन्छ, त्यसपछि कविमा ता थपेपछि कविता हुन्छ। सो हामी सबै कवि हुन सक्छौँ। कविले नै कविता निकाल्ने हो। एउटा यो सिर्जनाको श्रृङ्खलालाई पनि अगाडि बढाउने प्रयत्न हो, सँगै रक्तदानलाई अगाडि बढाउने यो अभियानमा हामी छँदैछौँ। यसपछि प्रतियोगी नम्बर 8 को श्रीदा पौडेलज्यूलाई तयारी अवस्थामा रहनको लागि आग्रह गर्दै अबको क्रममा प्रतियोगी नम्बर 7 का कवि भुवन पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु आफ्नो प्रस्तुतिको लागि। भुवन पन्थी।
कार्यक्रम सञ्चालकज्यू, उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मेरो कविताको शीर्षक रहेको छ रगतको क्रान्ति। खोज शान्ति हटाउ अशान्ति, खोज शान्ति हटाउ अशान्ति, सुरु गर्नु छ अब रगतको क्रान्ति। यो युद्धको क्रान्ति होइन, यो बुद्धको क्रान्ति हो। एक थोपा रगत निस्वार्थ कर्मको प्रतीक बनिदिन्छ। एक थोपा रगत निस्वार्थ कर्मको प्रतीक बनिदिन्छ, रसहीन जीवनको सङ्गीत बनिदिन्छ। यो आशाको दीप बाल्ने अभियान हो, सर्वश्रेष्ठ दान रक्तदान हो। यो मार्ने मराउने क्रान्ति होइन, यो मार्ने मराउने क्रान्ति होइन, यो बाँच्ने बचाउने क्रान्ति हो। कसैको समय छिन्न सक्छ रगतले, कसैको समय छिन्न सक्छ रगतले, कसैलाई समय किन्न सक्छ रगतले। फोक्सोको प्राणवायु मुटुको चाल, फोक्सोको प्राणवायु मुटुको चाल बनिदिन्छ रगत सञ्जीवनी। देऊ तिमीले पनि कसैको कल्याण हुन्छ भनी। धन सम्पत्तिले पनि किन्न नसक्ने, धन सम्पत्तिले पनि किन्न नसक्ने यो पुण्य महान हो, सर्वश्रेष्ठ दान रक्तदान हो। रगत रातै हुन्छ, रगत रातै हुन्छ, रगत तातै हुन्छ, न जातले छेक्छ न धर्मले छेक्छ। रगत रातै हुन्छ, रगत तातै हुन्छ, न जातले छेक्छ न त धर्मले छेक्छ। रक्तदाता त फगत सत्कर्म देख्छ। दुर्घटनामा परेकाहरू, शल्यक्रिया गर्दै गरेकाहरू, सुत्केरीदेखि वृद्धहरूसम्म, गरिबदेखि समृद्धहरूसम्म रगत जीवनको सञ्चार हो, अस्तित्वको आधार हो। भविष्यमा आफूलाई पनि त रगत चाहिन सक्छ, भविष्यमा आफूलाई पनि त रगत चाहिन सक्छ। अहिले अरूलाई नदिए पछि आफूलाई पर्दा नपाइन पनि सक्छ। यो त केवल धर्म हो जसले प्यास मेटाउन सक्छ सुक्खा नसाको, पुनर्जन्म हुनेछ बाँच्ने आशाको। हे मनुष्यहरू हो सुन, हे मनुष्यहरू हो सुन, यो मान्छेबाट असल मानव बन्ने अभियान हो, यो मान्छेबाट असल मानव बन्ने अभियान हो। सर्वश्रेष्ठ दान रक्तदान हो, सर्वश्रेष्ठ दान रक्तदान हो। धन्यवाद।
कवि भुवन पन्थीज्यू। यसपछि हामी प्रतियोगी नम्बर 8 कवि श्रीधा पौडेलको हामी प्रस्तुतिमा हामी जानेछौँ र श्रीधा पौडेल पछाडि चाहिँ सागर केसी, कवि सागर केसी महेशज्यूलाई पनि म तयारी अवस्थामा रहनको लागि आग्रह गर्दै अबको क्रममा प्रतियोगी नम्बर 8 कवि श्रीधा पौडेलज्यूलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित महानुभावहरूमा प्रभातकालीन नमस्कार। म श्रीदा पौडेल। आज समयलाई मध्यनजर गर्दै म यहाँहरूमा आज एउटा रक्तदानम जीवनदानम भन्ने विषयको कविता प्रस्तुत गर्दैछु। कविता यस प्रकार छ। तपस्याको गर्भभित्र जति बेला गुन्जन्छ संवेदनाको नाद, तपस्याको गर्भभित्र जति बेला गुन्जन्छ संवेदनाको नाद र बन्दी समयको पटाङ्गिनीमा जति बेला मुस्कुराउँछ मानवताको लाली पोतेर इन्द्रेणी र बिउजन्छ अस्तित्वको तपस्या जब प्रार्थना गृहबाट सुस्तरी मुस्कुराउँदै मृत सञ्जीवनी बनेर अनि मेरा मांसपेशीका सुदूर गुफाहरूमा अनुकरण हुन्छ रक्तदानम जीवनदानमको महायज्ञ। जब अक्रान्त प्राण पखेरु बन्छ र गर्छ याचना घिडघिडोले मृत शैयामा समयातीत थ्रेसहोल्ड पार गर्दै, जब सहानुभूतिको खोज्छ स्पर्श अनि जीवनका मृदुल लयहरू, अनि जीवनका मृदुल लयहरू यह रुधिरम ददाति सह प्राणम ददाति भन्दै अभिसिञ्चित हुन्छ रक्तकोशीहरू अनि बन्छन् समयका सत्यवान र मार्कण्डेहरू जप्दै महामृत्युञ्जय मन्त्र त्रयम्बकम यजामहे र गुनगुनाउँदै रक्तदानको महिमा। लोक कल्याणको महायज्ञमा, लोक कल्याणको महायज्ञमा परोपकारम पुण्याएको सुस्केरी हाल्दै मानव जीवनको कल्पवृक्षमा, मानव जीवनको कल्पवृक्षमा दया माया र करुणाको उकेरा हाल्ने महापुण्यको प्रतिबिम्ब हो रक्तदान अनि हो साँचो अर्थमा पुनर्जन्मको पुनर्व्याख्या। भ्रातृत्वको भुल्का भुल्कामा मानवताको बाँकटे हान्न, भ्रातृत्वको भुल्का भुल्कामा मानवताको बाँकटे हान्न, वैश्विक एकताको दुमदुबी फुक्दै निष्पक्षता र तटस्थताको फाकी हाल्न, सद्भाव र सदाचारको रेखी हाल्दै कर्तव्यपरायणताको पाठ पढाउने र सद्भावनाका क्यानभासमा नवजीवनको रङ पोत्ने एउटा अनाङ्गित सिरिबिन्दु हो राखेर बसेका मिरमिरे बिहानी छटपटाउँदै छटपटाउँदै प्रस्तुति गृहका मुर्दा घरमा देऊ थोपा थोपा रगतहरू र बचाऊ धरतीलाई हाम्रो रक्तदान। जब जब नवसिर्जना बन्छ र अङ्कुरित हुन सक्छ अनि हाम्रो मृत्युको चौतारीमा तेर्साइन्छन्, जब मान्छेका बिउहरू रक्तदान नव सम्भावना बनेर उद्घाटित हुन सक्छ। अनि दैवात्त मरणासन्न हुन्छ जो कोही, रक्तदान नयाँ सपना बनेर विकासको सिउँदोमा सिन्दुर बनेर सजाइन्छ। अनि जब युक्रेन र इराकका छातीहरूमा अवैध सम्भोगका दाँतहरू बजारिन्छन् र थाल्छ शान्ति अपुताली पर्न। जब युक्रेन र इराकका छातीहरूमा अवैध सम्भोगका दाँतहरू बजारिन्छन् र थाल्छ शान्ति अपुताली पर्न, मानवताको बाह्रखरी पढाउँदै विश्वलाई बुद्धको मन्त्रमा बाँध्ने एउटा सूक्ति हो रक्तदान, अनि हो विश्व शान्तिको तिलक। र मलाई लाग्छ मानवरूपी पाठशालामा निर्मित पहिलो वाक्य हो रक्तदान, अनि प्रतिध्वनित भइरहेका छन् विश्व कल्याणको लागि यो मन्त्र। देउः शान्तिरन्तरिक्षः शान्तिः पृथ्वी शान्तिरापः शान्ति ब्रह्म शान्तिः सर्वशान्तिः। जय रक्तदान।
Thank you so much कवि सिर्जा पौडेलको प्रस्तुतिलाई एकचोटि जोरदार उहाँलाई तालीले सम्मान गरौँ। यसपछि हामी एउटा साङ्गीतिक प्रस्तुति राख्नेछौँ।
मेरा तिम्रै नाम दिन रात चल्छ उठाऊ मेरा नजरका घुम्टोहरू, तिम्रै मुहार हेर्न चञ्चले हुन्छ मेरो रस रङ्ग सबै तिमीतिरै भइदियो।
सागर केसी।
सञ्चालकज्यू, यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन। मेरो कविताको शीर्षक रहेको छ रगतका पोकाहरू। कविता शार्दूल विक्रीडित छन्दमा रचिएको छ, यस प्रकारको रहेको छ। कोही काटर मारमा रगतको खोला बगाइरहे, कोही काटर मारमा रगतको खोला बगाइरहे, चुस्दै रक्त जुका बनी मनुजको कोही अघाइरहे, कोही राक्षस फुलको रगतमा सन्तुष्ट बन्छन् पर, कोही राक्षस फुलको रगतमा सन्तुष्ट बन्छन् पर, कोही चाहिँ अभावमा रगतको छन् मृत्युशय्यातिर। के हो दान अमूल्य यो जगतको, यही रक्तको दान हो। के हो दान अमूल्य यो जगतको, यही रक्तको दान हो। को हो देव समान यो मुलुकको, यही रक्तदाता न हो। पैसाको भन मूल्य के छ जगमा, पैसाको भन मूल्य के छ जगमा, लक्ष्मी पूजेकाहरू दिन्छौ जीवन दान देऊ रगत देऊ मान्छे बनेकाहरू, दिन्छौ जीवन दान देऊ रगत देऊ मान्छे बनेकाहरू। धरतीका पनि रक्त हुन् जलहरू, जो दान गर्छिन् सदा। धरतीका पनि रक्त हुन् जलहरू, जो दान गर्छिन् सदा। को सन्तुष्ट हुँदैन त्यो कुसुमले हाँसी बढी हुर्किँदा, जस्तो हाँस्दछ जुनले किरण नै ती दान पाएपछि, जस्तो हाँस्दछ जुनले किरण नै त्यो दान पाएपछि, के खोज्छौ भगवान झैँ मुलुकमा सम्मान पाएपछि, के खोज्छौ भगवान झैँ मुलुकमा सम्मान पाएपछि। कोही दुर्घटना हुँदा अनि कतै लाग्यो भने क्यान्सर, सुत्केरी महिला हुँदा कि अथवा रोगै चिरे चरचर, आफू मात्र नसोच्नु बाँच्नु छ सके बाँचुन् अरूले पनि, आफू मात्र नसोच्नु बाँच्नु छ सके बाँचुन् अरूले भनी, दिन्छन् प्राण पुनः दिए रगतका पोकाहरूले पनि, भर्छन् प्राण दिए यिनै रगतका पोकाहरूले पनि, पोकाहरूले पनि। धन्यवाद।
हार्दिक आभार कवि सागर केसी महेशको यो प्रस्तुतिको लागि। एकचोटि उहाँलाई जोरदार तालीले सम्मान गरौँ। र आजको यो कार्यक्रम स्टडी वर्ल्ड जुन कन्सल्टेन्सी विगत लामो समयदेखि बुटवलमा रहेर यहाँ कार्यरत छ। खास गरी एब्रोड स्टडीको लागि चाहिँ निकै राम्रो र एउटा विश्वसनीय कार्य गर्दै आएको छ। बुटवलमा स्थापित स्टडी वर्ल्डले आजको यो कार्यक्रमको मुख्य प्रायोजन गरेको छ। उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म्याडमको उपस्थिति रहेको छ र आजको यो प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने कविहरूलाई पुरस्कारको व्यवस्था पनि छ। यसमा फर्स्टलाई हामीले 7,000को पुरस्कारको व्यवस्था गरेका छौँ। त्यसै गरी सेकेन्डलाई चाहिँ 5,000को पुरस्कारको व्यवस्था छ नगद रुपियाँ। त्यसै गरी तृतीयको लागि चाहिँ 3,000को नगद पुरस्कार हामीले व्यवस्था गरेका छौँ। त्यसै गरी सँगसँगै फर्स्ट, सेकेन्ड, थर्डलाई लुम्बिनी केबल कार र सिद्धार्थ केबल कारबाट निःशुल्क उहाँहरूले केबल कारको यात्रा गर्न पाउनुहुन्छ नुवाकोट र बसन्तपुरमा।
त्यसै गरी नेसनल प्याथोलोजीबाट उहाँहरूको स्वास्थ्य चेक जाँच, निःशुल्क रूपमा स्वास्थ्य चेक जाँचको लागि पनि यो प्रथम, द्वितीय, तृतीयलाई यो सुविधा पनि भएको छ। त्यसै गरी ड्याडिज किचनबाट आकर्षक गिफ्ट ह्याम्परको पनि यहाँहरूलाई व्यवस्था भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी कुसुम चियाबाट पनि उहाँहरूलाई चिया उपहार स्वरूप उहाँहरूले दिने यहाँ ल्याइसक्नु भएको छ। यो पुरस्कारको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र खास गरेर आजको यो कार्यक्रम नेपाल स्वयंसेवी रक्तदाता समाज जिल्ला शाखा रूपन्देही र स्वयंसेवी सहकारी ले आयोजना गरेको छ। सँगसँगै स्टडी वर्ल्डले चाहिँ मुख्य प्रायोजन गरेको छ। र आज हामी झन्डै 24 जना कविहरूको प्रस्तुतिहरू छ। हामी 9 नम्बरमा गएका छौँ र हामीसँग अझै थुप्रै प्रस्तुति छन्। सँगसँगै सङ्गीत साङ्गीतिक माहौल पनि हामीले सँगसँगै जोडेका छौँ र आजको यस कार्यक्रमको गरिमामय प्रमुख अतिथिको रूपमा हुन्छ लुम्बिनी प्रदेश सभाका उपसभामुख माननीय मेनुका खाँड केसीज्यू, विशिष्ट अतिथिहरू, अन्य अतिथिहरू हुनुहुन्छ। यहाँहरू सबैलाई फेरि पनि हार्दिक आभार, स्वागत, सम्मान व्यक्त गर्दै अब क्रममा प्रतियोगी नम्बर 11 का कवि ममता कार्कीज्यूलाई तयारी अवस्थामा रहिदिनको लागि हार्दिक आग्रह गर्दै अब क्रममा प्रतियोगी नम्बर 10 का कवि गोकर्णराज भण्डारीज्यूलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। कवि गोकर्णराज भण्डारी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मैले आफ्नो छोटो कविता व्यक्त गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ म एक रातो बिन्दु। म एउटा बिन्दु हुँ, तिम्रो नसामा बग्ने प्रणालीको धारा। म मेरो उद्देश्य जान्दछु। म तिम्रो नसाभित्र चुपचाप बग्छु। तिम्रो सानो कोषदेखि दुई हिँड्ने खुट्टासम्म। तर कहिलेकाहीँ दुःखको घडी आउँछ। एक दुर्घटनाले जीवन जोखिममा पार्छ। मेरो गति कम हुन्छ अनि एउटा नयाँ यात्रा सुरु हुन्छ। एक सानो पीडा तर ठुलो समर्पण। म तिम्रो नसाबाट बाहिर निस्कन्छु अर्को जीवनलाई बचाउन। अस्पतालको ओछ्यानमा एक नयाँ आशा बुन्छु। फिका अनुहारमा म नै मुस्कान भर्छु। तिमीले गरेको दानबाट म कसैको जीवनको लागि दोस्रो मौका बन्छु। म रगत हुँ, म एक बिन्दु हुँ। मलाई थाहा छ तिमीलाई अलिकति डर लाग्यो होला। सुईको त्यो सानो दुखाइले मनमा चिसो पसेको होला, तर मलाई तिमीमा गर्व छ। तिमीले मलाई कसैको जीवन बचाउन मौका दिएकोमा मलाई गर्व छ। म एक रगत हुँ, म एक रातो बिन्दु हुँ, म एक रातो बिन्दु। धन्यवाद।
अब क्रममा प्रतियोगी नम्बर 11 ममता कार्कीको प्रस्तुति रहनेछ। यसपछि 12 नम्बर प्रतियोगी हुनुहुन्छ सन्देश भट्टराईज्यूलाई म तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै अब क्रममा प्रतियोगी कवि ममता कार्कीको प्रस्तुति।
कार्यक्रम सञ्चालकज्यू, सम्पूर्णमा नमस्कार। म ममता कार्की र मेरो आजको कविताको शीर्षक रहेको छ रगतका थोपा जीवनका दीपहरू। कविता यसरी सुरु हुन्छ। सुन सुन ए रगत, सुन सुन ए रगत, केवल शरीरभित्र बग्ने तरल होइनस् त हजारौँ मुटुहरूलाई जोड्ने अदृश्य डोरी होस्। तत जन्मदेखि मृत्युसम्म जीवनको प्रत्येक यात्राको साथी होस्। जब जब जन्म हुन्छ त बग्दछस्, जब जब घाउ लाग्छ त बग्दछस्, जब जब मृत्युको छाया आउँछ त फेरि बग्छस् जिन्दगी बचाउने दौडमा। मान्छेहरू भन्छन् के छ र मसँग दिने, तर थाहा छ हामी सबैसँग छ एउटा जिन्दगी बचाउने तागत, हाम्रो रगत। जब जब एम्बुलेन्सको साइरन टाढाबाट सुनिन्छ, जब कसै अस्पतालको ढोकामा कसैको बाबु आत्तिन्छ, जब कसैकी आमा नाक निधार आँखाबाट अश्रुधारा बगाउँदै चिच्याइरहेकी हुन्छन्, के कसैको रगत पाइन्छ, के कसैको रगत पाइन्छ? त्यो बेला न त धन काम आउँछ, न त सुन, न त पद। काम केवल एउटा अन्जान मान्छेको मनभित्रको माया र त्यो अन्जान रगत। सोच, सोच, कसैले नाम सोध्दैन, कसैले धर्म सोध्दैन। सोच, कसैले नाम सोध्दैन, कसैले धर्म सोध्दैन, कसैले जात, सम्प्रदाय, भाषा, रङ हेर्दैन। केवल केवल रगतले एक प्रश्न गर्छ, के तिमी मानव हो? तिमी भित्र मानवता छ? त्यो एक थोपा रगत कसैको अधुरो जीवनमा नयाँ कविता बन्न सक्छ, कसैको जिन्दगीको उज्यालो बन्न सक्छ, कसैको बाबुको हात फेरि बलियो बन्न सक्छ, कसैको आमाको चिसिनै लागेको काख फेरि न्यानो बन्न सक्छ। अनि त्यो मन्दिरमा बसेर भगवान खोज्नेहरू, त्यो गुफामा ध्यान गर्नेहरू, त्यो पर्खालभित्र बसेर ठुला ठुला कुरा गर्नेहरू, सबैले सबैले बुझ्नुपर्छ, साँचो भगवान त त्यो हो जसले आफ्नो रक्त दिएर अरूको जिन्दगी बचाउँछ। म जान्दछु, म जान्दछु रगत दिने हातहरू थोरै छन्। म जान्दछु रगत दिने हातहरू थोरै छ, तर सम्झ, तर सम्झ, त्यो थोरै हात नै हजारौँ सपना बचाउने हात हो। त्यो थोरै हात नै मृत्युको मुखबाट जिन्दगी ल्याउने हात हो। जब जब कसैको बच्चा मर्ने भयले हल्लिन्छ, जब कसैको मुटु थकित भएर जीवन हार्न खोज्छ, त्यो बेला रगत बोल्ने गर्छ, म छु यहाँ, म छु, म छु। रगतले सिकाउँछ धन होइन मान्छे बचाउन। रगतले सिकाउँछ धन होइन मान्छे बचाउन, पद होइन मानवता बचाउन, जात होइन सम्प्रदाय होइन मानवताको रातो रगत बगाई सास जोगाउने बल बन्न। अन्तत बुझ, आज दिएको रगत भोलि फर्कन्छ, आशीर्वाद भएर फर्किन्छ, मन्दिरको घन्टी भएर फर्किन्छ, कसैको मुटुको धड्कन बनेर। हामीसँग न पद छ न धन छ, तर हामीसँग शक्ति छ, हाम्रो रगत, हाम्रो माया, हाम्रो मानवता। आउनुहोस्, रगतदान गरौँ, सास बचाउँ, सपना बचाउँ, आशा बचाउँ, मृत्युमाथि विजय पाऊँ, जीवन बचाउँ, मानव भएर मानवताको ऋण तिरौँ, मानव भएर मानवताको ऋण तिरौँ। धन्यवाद। जय रक्तदान, जय रक्तदाता।
हार्दिक आभार। कवि ममता कार्कीको हामीले प्रस्तुति सुन्यौँ। अब क्रममा प्रतियोगी नम्बर 12 बाट कवि सन्देश भट्टराईको हामीले प्रस्तुति सुन्नेछौँ र तयारी अवस्थामा रहनको लागि दृष्टि सुवेदीलाई अनुरोध गर्न चाहन्छु। अब क्रममा प्रतियोगी कवि सन्देश भट्टराई।
नमस्कार। सम्बोधन यथोचित रहेको हुनाले म कवितातिरै जान चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ वीरेदाई बाँचे। वीरेदाई तपाईँ हुन्, हामी हो, सबै हौँ। त्यसैले वीरेदाई कसरी बाँचेका छन् अब कविता मार्फत सुनौँ। गाउँबाट हस्याङ फस्याङ गर्दै आधी बाटो सकि नसकी हिँडेर, गाउँबाट हस्याङ फस्याङ गर्दै आधी बाटो सकि नसकी हिँडेर अनि आधी बाटो हिँडाएको भन्दा पीडा सहेर मोटरमा झ्याँकिँदै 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 उपचार गराउन वीरेदाई सहर पसेका हो। झ्याँकिँदै झ्याँकिँदै विदेशबाट 2-4 रुपियाँ छोराले पठाउँछ अनि तिरौला भनी, विदेशबाट 2-4 रुपियाँ छोराले पठाउँछ अनि तिरौला भनी, हो आसमा छोराले पठाउँछ अनि तिर्ने सपनामा छर छिमेकमा सापट मागेका गामका वीरेदाईका लागि सब थियो, गाम वीरेदाईका लागि सब थियो। गाममा त हेडसरलाई चिनेका थिए, स्वास्थ्य चौकीमा अहेब एचए चिन्दैनथे, उनका लागि सबै डाक्टर साहब थिए। वीरेदाईका लागि उनीहरू सब थोक थिए, औषधि मुलो सबै उनकै भर। तर अलि च्यापेर सहरै पस्नु परेर सहरको ठुलो अस्पताल अझै नामभन्दा लुम्बिनी अञ्चल अस्पताल, सहरको ठुलो अस्पताल लुम्बिनी अञ्चल अस्पताल आएका वीरेदाई कुन गेटबाट पस्ने हो सम्म ठम्म्याउन गाह्रो थियो उनलाई।
टिकट कुन ठाउँमा लिने हो सकी नसकी लत्रिँदै धेरैलाई सोधे, सबैको झर्को स्वरमा बल्ल तल्ल पीडा सहँदै बिरे दाईले काकीलाई टिकट काट्ने झ्यालसम्म पुर्याए। काकीका हात टिकट परेपछि अब लाइनको पालो कुराई डाक्टरको, तर डर अनि भोक प्यासमा सुकेका बिरेका ओठ। काकीको पीडा बिरेलाई केही हुने हो कि प्रश्न अनेक, अन्जान ठाउँ, कति दिनको बसाई, के कति खर्च पर्छ जो गर्नुपर्ने हो, पिरमा टोलाएकी काकी। पालो आई डाक्टरले चेक जाँच गरेर भने, ओहो काका, ओहो काका, तपाईँलाई त खुनको कमी पो रहेछ त। झल्यास झस्किए बिरेदाई, घाउचोट केही छैन, रगत बगेको पनि त होइन। अनि डाक्टर साहब कसरी? बिरेलाई के थाहा रगत कमी हुनु बग्नु पर्दैन भन्ने, घाउचोट लाग्नु पर्दैन भन्ने। काकी अतालिँदै प्रश्न गरिन्, मेरो रगत दिन मिल्छ नि? म दिन्छु सबै रगत, मलाई केही हुँदैन। डाक्टरले मुस्कुराउँदै भने, ओहो काकी, माया त साँच्चै रहेछ नि। काकी लजाइन् र मसिनो स्वरमा भनिन्, ह्या डाक्टर साहब नगर्नु त अनि। मन्द मुस्कानमा बाटापारी औँला तेर्स्याएर डाक्टरले भने, ऊ त्यो बाटापारी तपाईँले पैसा राखे जस्तै, तपाईँले पैसा राखे जस्तै रगत राख्ने बैंक छ, त्यो त्यहाँ गएर यो कागज दिनुहोस्, त्यहाँ गएर यो कागज दिनुहोस्, तपाईँलाई फ्रीमा कसैले रगत दिनुहुनेछ। किनकि रगत भनेको कसैको परिचय बोकेर आएको हुँदैन, त्यसैले कसैले रगत दिनुहुनेछ। मिल्दो भए तपाईँले पनि दिनुहोस्, केही हुँदैन, नाप्न पठाउनुहोस् त्यहाँका एक डाक्टरलाई, मिल्छ र भनी सोधिन् काकी। डाक्टरले भने, मिल्छ नि, तपाईँ औषधि नखाएको भए, तपाईँलाई दीर्घ रोग नलागेको भए, तपाईँको तौल चाहिने जति भए, उमेर 18 कटेपछि मजाले मिल्छ। काकालाई दिने रगत पनि कसैले त्यसै गरी दिएको रगत त हो। 3 महिनामा एक पटक मिल्छ। बिरेदाई बसेकै कुर्सीबाट मुसु मुसु हाँसे, अस्थायी साधनबारे स्वास्थ्य चौकीमा बताएको सम्झे अनि बोलिहाले, हेल्थ पोस्टमा डाक्टरले भने जस्तै 3 महिना ढुक्क। डाक्टर पनि मजाले हाँसे। काकी मुस्कुराउँदै पुगिन्, आफ्नो खुन पनि दिइन्। काकी मुस्कुराउँदै पुगिन्, आफ्नो खुन पनि दिइन्, बिरेदाईलाई चाहिएको पनि ल्याइन्। साँझ आफूले सिकेका सबै कुरा, बिरेका निका भएका कुरा, साँझ आफूले सिकेका सबै कुरा, बिरे निका भएका कुरा म्यासेन्जरमा परदेशिएको छोरालाई सुनाइन्। औषधि अनि रगत चढाएपछि हो, औषधि अनि रगत चढाएपछि तङ्ग्रिएका बिरे गाम जानुभन्दा अघि एक बिहान रगत दिनेहरूलाई नमस्ते गर्न ब्लड बैंक पुगे। गामकी काकीले त बुझिन्, गामका काका बिरेले पनि बुझे। सहरमै बसेर, सहरमै रहेर पढे लेखेका सर मिसले खै कहिले बुझ्ने हुन् रगत दिन प्राण जोगाउनु, रगत दिनु र प्राण जोगाउनु, रगत दिनु र प्राण जोगाउनु ठुलो कर्म हो, एक धर्म हो भनेर, एक धर्म हो भनेर खै कहिले बुझ्ने हुन्, खै कहिले बुझ्ने हुन्। धन्यवाद। म यहाँबाट बिदा हुन चाहन्छु।
कवि सन्देश भट्टराईको प्रस्तुतिको लागि एकचोटि उहाँलाई पनि तालीले सम्मान गरौँ। वास्तवमा जन्म र मृत्युको बिचको जुन अमूल्य अन्तराल हुन्छ, त्यो अन्तरालमा हामीले गरेका कर्महरूले नै हाम्रो भाग्य र हाम्रो पहिचान बन्ने हो र नयाँ हामीले संस्कार चाहिँ दिने सायद सबैभन्दा ठुलो पवित्र कर्म नै त्यही होला। अब पनि हामी प्रतियोगी नम्बर 13 तर्फ जान चाहन्छौँ। प्रतियोगी नम्बर 13 मा हुनुहुन्छ दृष्टि सुवेदी। म उहाँलाई आफ्नो प्रस्तुतिको लागि मञ्चमा बोलाउन चाहन्छु र 14 नम्बर प्रतियोगीका कवि भीष्म गेवालीलाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध।
तिमी देउता बन्नका लागि मन्दिर जानु पर्दैन, तिमी देउता बन्नका लागि मन्दिर जानु पर्दैन, तिमी नायक बन्नका लागि युद्ध जित्नु पर्दैन। तिमीले तिम्रो त्यो एक थोपा रगत दिए पुग्छ, तिमीले तिम्रो त्यो एक थोपा रगत दिए पुग्छ, जब कसैको सास जीवनसँग लडिरहेको हुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मेरो नाम दृष्टि सुवेदी र म आज यस स्टडी वर्ल्ड खुल्ला कविता प्रतियोगितामा भाग लिन पाउँदा आफैले आफैलाई निकै नै गौरवशाली ठानेकी छु र मेरो आजको कविताको शीर्षक रहेको छ जीवनको अन्तिम आशा र मेरो कविता यस प्रकारको छ। शरीर थाकेपछि पनि उसको आँखा खुल्लै छ, शरीर थाकेपछि पनि उसको आँखा खुल्लै छ, सायद उसले कसैको पाइलाको प्रतीक्षा गर्दैछ। छेउमा आमा रोइरहेकी छन्, छेउमा आमा रोइरहेकी छन्, बाबु मौन छन्, बाबु मौन छन्, छातीभित्र चिहाइरहेका छन्। डाक्टरहरू प्रयत्नमा छन्, डाक्टरहरू प्रयत्नमा छन्, तर जीवन एउटा धागो जस्तो झुन्डिएको छ, तर जीवन एउटा धागो जस्तो झुन्डिएको छ, कमजोर र चुडिन लागेको। त्यसै बेला एउटा अपरिचित मान्छे आउँछ, त्यसै बेला एउटा अपरिचित मान्छे आउँछ। ऊ के दिन आएको? ऊ आफूसँग केही लिएर पनि आएको छैन, तर उसले हात फैलाउँछ रगत दिन। न त उनीहरू आफन्त नै हुन्, न त उनीहरू आफन्त नै हुन्, न त पुराना साथी, तर एउटै कुरा मिल्छ, मुटुमा बगिरहेको रगत एउटै रङको हुन्छ। त्यो थोपा थोपा रगतले फेरि चलाउँछ धड्कन, त्यो थोपा थोपा रगतले फेरि चलाउँछ धड्कन, फेरि खुल्छ त्यो बालकको आँखामा उज्यालो। उसको आमाको रुवाई अचानक प्रार्थनामा बदलिन्छ, उसको आमाको रुवाई अचानक प्रार्थनामा बदलिन्छ। बाबुको मौनता भिजाउँछ, तर भित्र भित्र कतै कतै राहत पलाउँछ, तर भित्र कतै कतै राहत पलाउँछ। अन्त्यमा कहिलेकाहीँ तपाईँ नायक बन्नका लागि नाम धन या ख्याति चाहिँदैन, कहिलेकाहीँ तपाईँ नायक बन्नका लागि नाम धन या ख्याति चाहिँदैन, कहिलेकाहीँ तपाईँ एउटा सानो दानले पनि कसैको सम्पूर्ण भविष्य बन्न सक्नुहुन्छ, कहिलेकाहीँ तपाईँ एउटा सानो दानले पनि कसैको भविष्य बन्न सक्नुहुन्छ। रगत त्यो केवल शरीरको तरल होइन, त्यो केवल शरीरको तरल होइन, यो आशा हो, यो आशा हो जुन मर्नासम्म आँखामा जीवन ल्याउँछ, जुन मर्नासम्म आँखामा जीवन ल्याउँछ। धन्यवाद। जय नेपाल, जय रक्तदान।
सम्भवतः आजको यो सानो उमेरको प्रतियोगी हुनुपर्छ। 11 वर्षको कवि दृष्टि सुवेदीको निकै उहाँले आफ्नो प्रस्तुति राखेर गइसक्नु भएको छ। उहाँलाई पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। वास्तवमा यो कार्यक्रम एउटा यस्तो संयोजन बनेको छ कि भर्खरका किशोर किशोरी अथवा भनौँ बालबच्चादेखि एउटा शिरमा चाहिँ सेतो पुष्प पल्लवित बनाइराख्नुभएका आजका कविको प्रस्तुति पनि हामी सुन्नेछौँ। अब क्रममा भने 14 नम्बरका कवि भीष्म गेवालीले आफ्नो प्रस्तुतिको लागि अगाडि बढाउन चाहन्छु र 15 नम्बरका प्रतियोगी कवि चिरण बरालज्यूलाई तयारी अवस्थामा रहनको लागि आग्रह गर्दै अबको क्रममा कवि भीष्म गेवाली।
कार्यक्रम सञ्चालकज्यू, आजको सम्बोधन सम्पूर्णलाई यथोचित भन्नुभएको कारणले म सम्बोधनतर्फ लागिनँ। मेरो कविताको शीर्षक रहेको छ रगत, रक्तदान र रक्तदाता सम्बन्धी। विभिन्न जिल्ला सङ्घ संस्था अनि थुप्रै रक्तदाता मिलेर हामी पूर्ति गर्दछौँ रगतको अभाव। 18 वर्ष पुरा भएदेखि सुरु गर्न थालौँ काम, आफू स्वस्थ भई अरू बचाउने महान अभियान। प्रत्येक 3 महिना खेर जाने रगत सङ्कलन हुनेछ, खेर जाने रगत जीवन जगत अरूमा बन्दछ। न जात धर्म न लिङ्ग वर्ण यसले हेर्दछ, जीवन बचाउने महान कार्य यसैले गर्दछ। एक थोपा रगत कति महत्त्व सबैले बुझाउन, रगत अभावमा परेको व्यक्ति त्यसैलाई सोधौन। विभिन्न थरीका रगत हुन्छन् मानव जातिमा, सबैलाई मिल्ने मात्र एक हो रगत धरतीमा।
एक कान दुई कान गरेर खबर पुर्याउँ मैदान, घर घर बस्ती टोल टोल सबै सहभागी जनाउन। आउ साथी सङ्गी सबै मिलेर हातेमालो गरौँ न, जाँगर देखाई उत्सुकता बढाई रक्तदान गरौँ न। हो हाम्रो धर्म महान कर्म जीवन बचाउने, विशेष अनुरोध रक्तदान मात्र गरेर विशेष अनुरोध रक्तदान मात्र गरेर सघाउने। हस्, धन्यवाद।
हार्दिक आभार कवि भीष्म ज्ञवाली, उहाँलाई पनि एकचोटि तालीले सम्मान गर्न किन कन्जुसाइ गर्ने होइन। र यसपछि हामी प्रतियोगी नम्बर 15 तर्फ जान चाहन्छौँ। मैले अघि पूर्व उद्घोष गरिसकेको छु। अबको क्रममा अलिकति परिपक्व उमेरले कविताको सन्दर्भमा त सबै परिपक्वै हुनुहुन्छ, कवि चिरन बरालज्यूलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्छु।
उपस्थित सम्पूर्णलाई नमस्कार। अरू कुरा नगरिकन कवितातर्फै लागे। कविताको शीर्षक छ रक्तदान गरौँ जीवन दान गरौँ। अस्पतालको शैयामा एउटी सुत्केरी आमा भर्खरै जन्मेको रातो नानीलाई एक मुठी प्राण रस चुसाउन निस्कँदैन जब छाती निचोर्दा पनि, जब निस्कँदैन छाती निचोर्दा पनि रगतको अभावले अपरेसनले निथ्रिएको तिनै कमजोर आमाको रगत परिपूर्ति गर्न, अपरेसनले निथ्रिएको तिनै कमजोर आमाको रगत परिपूर्ति गर्न धेरै होइन, 5 मुठी, मात्र 5 मुठी रगतको खाँचो पर्छ जब तिमीले त्यति रगत दिएर एउटी आमा बाँच्छे भने, एउटा शिशु हाँस्छ भने तिम्रो रगत रगत हुने छैन, तिम्रो रगत रगत हुने छैन, अमृत बन्छ त्यो बेला तिम्रो रगत कसैका निम्ति, अमृत बन्छ त्यो बेला तिम्रो रगत कसैका निम्ति। त्यसैले आऊ निर्धक्कसँग नडराइकन रक्तदान गरौँ, जीवनदान गरौँ। प्रत्येक 3-3 महिनामा रक्तदान गरौँ, जीवनदान गरौँ। ए आमा, ए दिदी बहिनी हो, ए आमा, ए दिदी बहिनी हो, रगत दिएर कोही कमजोर हुँदैन। ए आमा, ए दिदी बहिनी हो, रगत दिएर कोही कमजोर हुँदैन। रक्तदान गरेर त्यो निथ्रिने पनि होइन, शक्ति र तागत सिद्धिने पनि होइन। यदि साँच्चै निख्रिने भए, यदि साँच्चै निख्रिने भए, यदि साँच्चै सिद्धिने भए जीवनमा 100 पटकभन्दा बढी रगत दिएका अनगिन्ती प्रमाणहरू छन्। जीवनमा 100भन्दा बढी रगत दिएका अनगिन्ती प्रमाणहरू छन्, हाम्रै आँखा अगाडि छर्लङ्ग छन्। साँच्चै हिसाब नै गर्ने हो भने 10 पाथीभन्दा बढी रक्तदान गरिसकेका, साँच्चै हिसाब नै गर्ने हो भने 10 पाथीभन्दा बढी रक्तदान गरिसकेका धेरै छन् त्यस्ता महान व्यक्तिहरू, त्यस्ता मान्छेहरू। टाढा जानै पर्दैन, यहीँ छन्, हाम्रै आँखाको अगाडि छन्। रगत पिएर देवी बनेका, रगत पिएर देवी बनेका पुराणहरू त सुन्यौँ, रगत पिएर देवी बनेका कथाहरू त सुन्यौँ, कथाहरू त पढ्यौँ, तर अब रगत पिएर देवी होइन, अब रगत पिएर देवी होइन, रगत दिएर देवी बनाऊ, रगत दिएर देवी बनाऊ। त्यसैले आओ निर्धक्कसँग नडराइकन रक्तदान गरौँ, जीवनदान गरौँ। प्रत्येक 3-3 महिनामा रक्तदान गरौँ, जीवनदान गरौँ। ए नौजवान युवाहरू हो, ए नौजवान युवाहरू हो, सुन, रगतको अभावमा छटपटाइरहेका बिरामीको क्रिटिकल अवस्थालाई बुझ, मनन गर। युवा हुनुको अर्थ उमेर जवान हुनु मात्र होइन, बलियो फुर्तिलो हुनु मात्र पनि होइन।
युवा सहयोग पनि हो, युवा समाधान पनि हो, युवा विकास पनि हो र युवा कसैको जीवन रक्षक पनि हो। तिमीले दिएको थोरै रगतले यहाँ कसैको जिन्दगी बाँच्छ भने, तिमीले दिएको थोरै रगतले एउटा सिङ्गो परिवार हाँस्छ भने तिमीले रगत दिनै पर्छ, तिमीले रक्तदान गर्नै पर्छ, किनकि तिमी युवा हो। मान्छे बिरामी भएर रगत चाहिएको बेला होस् वा मान्छे बिरामी भएर रगत चाहिएको बेला होस् वा देश बिरामी भएर रगत चाहिएको बेला होस्, बिरामीले रगत मागे वा देशले रगत मागे, तिमी हरदम हर पल तम तयार भएर बस। तिम्रो खाँचो कुनै बेला पनि पर्न सक्छ। त्यसैले आऊ निर्धक्कसँग नडराइकन रक्तदान गरौँ, जीवनदान गरौँ। प्रत्येक 3-3 महिनामा रक्तदान गरौँ, जीवनदान गरौँ। रक्तदान केवल रगतदान मात्र होइन, यो त जीवनदान हो। जीवनदान गरौँ, जीवनदान गरौँ। धन्यवाद।
Thank you very much. पर्ने अवस्था रहन सक्छ। साङ्गीतिक प्रस्तुतिभन्दा अगाडिको प्रस्तुति थियो कवि चिरण बरालको प्रस्तुति रहेको थियो। एकदमै पाको व्यक्ति, उहाँलाई पनि एकचोटि तालीले सम्मान गरौँ। मैले अलिकति सेतो पुष्प पल्लित कविहरू पनि आउनुभएको छ भनेर भनेको थिएँ, उहाँप्रति फेरि पनि आभार व्यक्त गर्न चाहन्छु र विशेष प्रस्तुतिको लागि गायक प्रतीक्षा कुमारप्रति पनि आभार व्यक्त गर्दै अब चाहिँ हामी प्रतियोगी नम्बर 16मा उक्लिँदैछौँ र कवि समीर खनाललाई आफ्नो प्रस्तुतिको लागि यो मञ्चमा आमन्त्रण गर्दै कवि रूपा थापालाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। अब क्रममा कवि समीर खनाल।
कार्यक्रम सञ्चालकज्यू, सम्बोधन यथोचित। मेरो कविता गद्य रहेको छ। कविताको शीर्षक म र मेरो रगत। कविता यसरी सुरु हुन्छ। एकटक रोकियो जीवन, एकटक रोकियो जीवन सोचाइमा, खुलेआम गरिने साँचो मानवतामा, स्वार्थले भरिएको जगतमा, निस्वार्थ रगतमा, अमूल्य समयमा मूल्यवान दानमा, करुणाले नाकारेको युगमा, सेवाको नाममा फेरि एकटक रोकियो जीवन रक्तको समाजमा। अब आमाले सभ्यता सिकाउँदा रगतको गान गाउनुपर्छ। अब आमाले सभ्यता सिकाउँदा रगतको गान गाउनुपर्छ। थोपा रगतले आस मारेकाको लास बचाउनुपर्छ। म मरेर गए पनि मेरो रगतले अर्को युग चलाउनुपर्छ। सुनाइदेऊ, सुनाइदेऊ, अब नाङ्गिएको जातले पनि रगतको बर्को ओढेको छ, तिर्खाएको गरिबले पनि रगतले प्यास मेटेको छ। म पीडित गरिबीले होइन, रगतले, आमाको रगतले गर्भ बगाउँदा सुनारे कामीको रगतले छोरो बचाएको छ। अझै दिन्छन् अरे 60 वर्षे बा, अझै दिन्छन् अरे 60 वर्षे बा, मान्छे बचाउन दान रगतको। आधुनिकताले सरापेका युवा नारा लगाउँछन् जातिको, उम्लिएको यौवनताको, हराएको बौद्धिकताको, भ्रष्टिएको समाजको र समाजले धिक्कारी सकेको सभ्यताको। कसैले सम्झाउला यिनलाई, मैले मेरै स्वार्थ पुरा गरेको छु। कसैले सम्झाउला यिनलाई, मैले मेरै स्वार्थ पुरा गरेको छु। आफू स्वस्थ बनाउन आफ्नै रगत बाँडेको छु। छोरामा भविष्य देखेकी आमाको रहर बाँडेको छु। अझै दुई दिन बाँच्ने आश राखेकालाई साहस बाँडेको छु। तिमी मदिरा बाँड्छौ जन्मदिनमा आफन्तलाई, मैले आफूले आफ्नै नमानेको अर्कालाई पनि रगत बाँडेको छु। निस्वार्थ लेनदेनको बिचमा एकटक रोकियो जीवन, जहाँ म बाँडिएको छु। धन्यवाद।
सैयादान गाईदान दिनु भिक्षादान, सैयादान गाईदान दिनु भिक्षादान, हामीले देख्छौँ यस्तो दानहरू दिएको। सैयादान गाईदान दिनु भिक्षादान, रक्तदान महादान हो यो जीवनदान। रक्तदान महादान हो यो जीवनदान। रक्तदान गरेपछि सधैँ फुर्ती आउँछ, रक्तदान गरेपछि सधैँ फुर्ती आउँछ। रगत पाउने बिरामीले नयाँ जीवन पाउँछ, रगत पाउने बिरामीले नयाँ जीवन पाउँछ। धन्यवाद कवि समीर खनाललाई। र अब क्रममा कवि 17 नम्बर प्रतियोगी हुनुहुन्छ कवि रूपा थापालाई आफ्नो प्रस्तुतिको लागि यो मञ्चमा आमन्त्रण गर्दै 18 नम्बरका प्रतियोगी कवि विराता ढुङ्गानालाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। अब क्रममा प्रतियोगी कवि रूपा थापा।
कार्यक्रम सञ्चालकज्यू, मेरो कविताको शीर्षक रहेको छ रगतसँगको जीवन, रगतको रङ जीवनको सङ्ग। रातो थोपा जीवनको धरहर, मृत्युको लडाइँमा बग्छ परेदार। जहाँ आशाको दियो निम्नै लाग्यो, त्यहीँ उज्यालो बनेर नेपाल स्वयंसेवी रक्तदाता समाज पुग्यो। कुनै अनुहार थकित रोगसँग, कुनै अनुहार थकित रोगसँग हारेको, कुनै परिवार बिचल्ली आँसुमा डुबेको बेला राहतको साथ आइपुग्छ, बेला राहतको साथ आइपुग्छ।
निस्वार्थ मुस्कान लिएर जिन्दगीको जङमा बग्छ, निस्वार्थ मुस्कान लिएर जिन्दगीको जङमा बग्छ, अपराजित एक वीर भई, अपराजित एक वीर भई। रगत देऊ जीवन बचाऊ भन्ने सन्देश प्रवाह गर्दै भन्दछ, शक्तिको स्रोत बनोस् यो सहकार्य, मानवताको बाँचोस् बढोस् सन्दर्भको सत्ता उच्च भए। युवाको हातमा प्लेन कार्ड बोकेर हिँड्छन्, युवाहरू प्लेन कार्ड बोकेर हिँड्छन्, सहरदेखि गाउँसम्म रक्तदाता केन्द्र सजिन्छ, सहरदेखि गाउँसम्म रक्तदाता केन्द्र सजिन्छ। सिंहदरबार होइन जनताको मन जित्ने सत्यता यो होस्, सिंहदरबार होइन जनताको मन जित्ने सत्यता यो होस्, समाज जसले पढ्छ ऊ व्यवहारिक बन्छ, समाज जसले पढ्छ ऊ व्यवहारिक बन्छ। मानवताको पाठ सिक्न एक दानी भई, मानवताको पाठ सिक्छ एक दानी भई, आऊ साथी हामी जीवन बाँडौँ, आऊ साथी हामी जीवन बाँडौँ, रक्तदाताको धर्म निभाउँ, रक्तदाताको धर्म निभाउँ। एक थोपा रगत तिमीबाट, एक थोपा रगत तिमीबाट, अनि थोपा थोपाबाट जीवनदान गरौँ। नैतिकता, सेवा र ममता मिश्रमता स्वर नेपाल स्वयंसेवी रक्तदाता समाज, नेपाल स्वयंसेवी रक्तदाता समाज। जीवनको मुक्तिदाता भई, जीवनको मुक्तिदाता भई, धन होइन न त कीर्ति न त स्वार्थको मोह, जहाँ प्रमाणित प्रेमले गर्छ औषधित। मृत्युबाट बचाउँ सञ्जीवनी बुटी भई, मृत्युबाट बचाउँ सञ्जीवनी बुटी भई। धन्यवाद। जय रक्तदान।
हार्दिक आभार। कवि रूपा थापाको प्रस्तुति हामीले सुन्यौँ। उहाँ चाहिँ खास यो कार्यक्रममा प्रतियोगितामा भाग लिनलाई आज बिहान सबेरै उठेर तानसेन।